Subscribe and press the bell icon to never miss any update.
अब अरूको श्रीमती हेरिरहँदा र आफ्नो श्रीमती हेर्दाखेरि चाहिँ के फरक हुँदो रहेछ?
अब फरक के हुन्छ भने अब आफ्नो श्रीमती हेरिरहेको हुन्छ, अरूको देख्दा चाहिँ आहा भन्ने हुँदो रहेछ कि। अब सुरुवालभित्र नि कट्टु लाउँछन्। अब पहिला चाहिँ के थियो भन्दाखेरि दुःख थियो, दुःख थियो।
हजुर
त्यो कट्टु किन्ने पैसाले त अलिकति थपे त सुरुवालै हुन्थ्यो, तलैसम्म नाग्थ्यो। तिम्रो लभ परेको थिएन?
आज सोधे।
तँलाई के छ, ठिक छ होइन? त एक्लो महसुस नगर, हामी छौँ तेरो लागि भन्नु ऊ डङडङ्ग लड्यो है। धतुरोले हेर्ने यो हेराइ त यिनको हेराइ हो।
हजुर
ए पाँडे, यो गाउँकी एउटी पुकुली मुलाई मन पर्यो भनेपछि पाँडेले पुकुली मन पर्यो को त्यो गर्छ पाँडेले। अनि त्यसपछि माकुरी दुःख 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 कति दुःख गर्न लेख्या रहेछ जिन्दगीमा के रे। ऊ बेला बाउले भन्थे मुइला राम्रोसँग पढ, राम्रोसँग पढ। हामी जाँड खाइसकेपछि स्वास्नी कुट्नुहुन्न, छोरछोरीलाई लात्ताले हान्नुहुन्न, मजाले बिहान बेलुका टाइममा भात खानुपर्छ। तिमी बिनाको जीवन।
तिमी बिनाको जीवन सोच्नसम्म नि म सक्दिनँ।
Thank you.
यति भए गाइदिनु।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ canadaNepal.com। यो च्यानललाई सब्सक्राइब गरिदिनु, यसमा रमाइलो रमाइलो भिडियोहरू आइरहेको हुन्छ। प्लिज लाइक पनि गरिदिनु अनि सेयर पनि गरिदिनु होला।
नमस्कार दर्शक पनि, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ canadaNepal.com र क्यान नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज हामीसँग हुनुहुन्छ कुराकानी गर्नको लागि एकदमै बहुचर्चित अनुहार हो। तपाईँहरूले पछिल्लो समय भद्रगोलमा पनि रुचाइदिनु भएको थियो उहाँको केमिस्ट्री। उहाँको केमिस्ट्री चाहिँ के थियो भन्दाखेरि धतुरेको केमिस्ट्री थियो। पक्कै पनि आज हामी उहाँसँगै रहेर कुराकानी गर्नेछौँ। उहाँको जीवन साथी पनि हुनुहुन्छ साथमा। पहिलो सुरुमा मैले इन्ट्रोडक्सन उहाँको गर्नैपर्छ। उहाँले भद्रगोल एकदमै चर्चित हास्य टेली श्रृङ्खला एक एपिसोडदेखि उहाँले 33 एपिसोडसम्म चाहिँ खेल्नुभयो। बिचमा चाहिँ किन गुपचुप हुनुभयो त्यो कुरा पनि अहिले एकछिनमा आउनेछ। र अहिले चाहिँ उहाँ सखी गोनीमा चाहिँ फेरि पनि धतुरेकै रोलमा हुनुहुन्छ र अहिले यति बेला उहाँ माकुरीलाई फकाउन एकदमै व्यस्त हुनुहुन्छ भनौँ। अहिले चाहिँ यसो भन्यो भने उताबाट फेरि झटारो आउन सक्छ, त्यही भएर अहिले आज उहाँसँगै आफ्नो भनौँ न पर्दाको श्रीमती होइन, आफ्नो जीवन सङ्गिनीसँगै हुनुहुन्छ शर्मिला पुडासैनी र हाम्रो यता सिपी पुडासैनी दाई हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गर्छु क्याननेपाल.कममा। स्वागत छ हजुर।
नमस्ते, धन्यवाद तपाईँहरूलाई।
हजुर स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ दुईजना?
ठिकै छौँ, आज दिनसम्म त अब चलिरहेछ।
ओके, अब त्यो हुन्छ नि धतुरेको क्यारिकेचरमा हजुर होइन, अब त्यसरी चाहिँ एकदमै बुढो मान्छे देखिनु भएको छ होइन, अलिकति ढाँडै गोप्रे परे जस्तो पनि देखिनु भएको छ, तर अलिकति रियलमा हेर्दा चाहिँ अलिअलि तन्द्री नै देखेँ मैले।
अहिले बुढै छु नि, अहिले पनि के छ, ठिक ठिकै, अलिअलि तन्दरी छु, आँखा लाउँछन् जे होस् बाटामा।
ओके, भाउजूलाई चाहिँ उहाँको केमिस्ट्री कस्तो लाग्छ?
मनपर्छ एकदम।
मनपर्छ। उहाँको कुनै डायलगहरू याद छ हजुरलाई? बुङ्गो खै के भन्नुहुन्छ? ओके, अहिले सम्झिन भ्याइसक्नु भएन। ओके, टायर जस्तो देखिनुहुन्छ नि भाउजू, कतै गएर आउनुभएको हो कि आज के थियो?
अलिअलि सपिङ थियो आज।
ए, दसैँ स्पेसल सपिङ हो कि?
त्यस्तै त्यस्तै भनौँ न।
ओके, आज दुईजना सँगै हुनुहुन्छ। आज म पारिवारिक कुराकानी पनि गर्नेछु, साथै तपाईँको यता कलाकारिता क्षेत्रको कुराकानी पनि गर्नेछु। तपाईँ विगतको लामो समयदेखि चाहिँ तपाईँ स्क्रिप्ट राइटर पनि हुनुहुन्छ र त्यसै गरी डिरेक्टर, डिरेक्सन सबै कुराहरू गर्नुहुन्छ होइन, टेलिसिरियल पनि बनाउनुहुन्छ आफै, तपाईँको आफ्नै पनि छ। के के चाहिँ गर्नुहुन्छ अरू भनिदिनुहोस् न।
यस्तो छ, अब क्या जमाना त मेरो निरन्तर चलिरहेको छ।
हजुर
त्यसपछि अब अहिले फेरि सखी गोनीमा धतुरे क्यारेक्टर गरिरहेको छु। क्या जमाना आमा चाहिँ मैले झ्यामलाल भन्ने नयाँ क्यारेक्टर गर्दैछु, एउटा बौद्धिक जड्याको भूमिकामा सोमबार राति 8:30 बजे नाइस टेलिभिजनबाट देखिँदैछु।
हजुर।
त्यो छ। अब अरू अन्य त मैले सर्ट मुभीहरू बनाइराखेका हुन्छु। श्रीमान भर्सेस श्रीमती भन्ने पनि बनाएको थिएँ एकताका। त्योभन्दा पनि अगाडि क्या जमाना पछि अर्को हे सिटामोल भन्ने नाइस टिभीबाट त्यो पनि गरेको थिएँ। अहिले बिचमा तिनीहरू स्टप छ र अहिले चाहिँ त्यही दुइटै प्रोजेक्टमा म बिजी छु।
भनेपछि तपाईँले त अब यता टन्नै पैसा कमाउनु हुँदो रहेछ नि, यता पनि हात हाल्नु भएको छ, उता पनि हात हाल्नु भएको छ होइन, सबैतिर
बिजी भन्दा नि व्यस्त छु। अब बिजी त खासै छैन, म व्यस्त त्यहाँ हो।
पैसा चाहिँ टन्नै कमाउनु हुँदो रहेछ भनेको मैले।
पैसा एकदम कमाएको छु, यिनले राख्छिन्। अब
हजुर, खुद्रो के चाहिँ यता हुनुहुन्छ?
खुत्रुकेको पैसाले त हामीलाई कहाँ पुग्छ र, धोक्राभरिको पैसा चाहिन्छ। दुई दुईजना बच्चाहरू छन् अनि फेरि हामी बुवा आमासँग बस्छौँ।
हजुर
त्यो भएको हुनाले नि फ्यामिली ठुलो छ हाम्रो, दाईहरू छुट्टै बस्नुहुन्छ। त्यो भएको भएर पैसा चाहिँ कमाएको छुइनँ, जस जीवनयापन गुजारा चलिराखेको छ।
हजुर। नाम कमाउनु भएको छ, के चाहियो सबभन्दा?
ठिकै छ, जस चिन्नुहुन्छ दर्शकहरूले, माया गर्नुभएको छ। आजको मितिसम्म मैले गरेका मेरो अभिनयहरूलाई मन पराइदिनु भएको छ, त्यसैमा खुसी छु म।
ओके दाइ, तपाईँ त अब कलाकारिता क्षेत्रमा आबद्ध हुनुहुन्छ, एउटा कलाकार मान्छे। यता भाउजू चाहिँ के गर्नुहुन्छ, के छ तपाईँको व्यापार व्यवसाय, के गर्नुहुन्छ?
अहिलेसम्म घरतिरै छु भनौँ न। बच्चा बच्ची हेरेर स्कुल पठायो अलिअलि।
घर गृहिणी हुनुहुन्छ। हजुर, त्यो बाहेक अरू के गर्नुहुन्छ?
अब अरू त केही छैन, अहिले ब्युटिसियन सिक्दैछु।
सिक्दै हुनुहुन्छ, भर्खर भर्खरै हो, केही गर्नु भन्ने हिसाबले कि दाइबाट प्रेरित हुनुभयो?
हजुर हजुर।
आइडिया चाहिँ
उहाँबाट पनि हो, अब केही गरौँ आफूले पनि व्यवसाय केही गरौँ भन्ने हिसाबले हो।
होइन, उनको एउटा इच्छा चाहिँ के हो भन्दाखेरि यो मिडियामा नि मैले भन्नुपर्छ, सधैँ घरमा कचकच भएर पनि हुँदैन।
भनेपछि कचकच गर्नुहुन्छ तपाईँले?
जागिर खाने उहाँको इच्छा हो। अब हाम्रो अलि जागिर खान मिल्ने अवस्था छैन, किनभने अब उनले पनि जागिर खाएर हिँडे, म बाहिर हिँडिरहेको हुन्छु, प्रोजेक्टले भ्याली बाहिर भित्र भइरहेको हुन्छ।
हजुर,
अब यो आज अब तपाईँहरूलाई घरमा बोलाउनु पर्ने थियो, मैले अब यो संयोगले अफिसमा आइयो होइन, बिजी हुन्छु।
अफिसमा।
अब उनले पनि जागिर खायो, घर कसले हेर्ने होइन। त्यो भएको भएर चाहिँ मैले नै उसलाई बिजनेस आफ्नै बिजनेस गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
राम्रो विचार हो, सकेसम्म दुईजनाले गर्दा अझ राम्रो हो। हजुर, ओके, भनेपछि लागि
त्यही भएर ब्युटिसियन सिक भनेरै अब ब्युटिसियन लगभग सकिसकेको छ, केही बाँकी छ, अब सिक्दैछिन्, त्यही नै हो।
हजुर, आफ्नो श्रीमती होइन, अब अरूको श्रीमती हेरिरहँदा र आफ्नो श्रीमती हेर्दाखेरि चाहिँ के फरक हुँदो रहेछ?
अब फरक के हुन्छ भने अब आफ्नै श्रीमती हेरिरहेको हुन्छ, अरूको देख्दा चाहिँ आहा भन्ने हुँदो रहेछ कि अब अरूको चाहिँ एकचोटि देख्दाखेरि त झुलुक्क आहा कति राम्री भन्ने हुन्छ।
उहाँको लागि देखिरहन्छ।
अब त्यसलाई पनि त्यसको श्रीमती त्यस्तै लागिरह होला, ए कति हेर्नु भने जस्तो। अब उनलाई पनि त्यस्तै लाग्ला, अब आफ्नो श्रीमान हेरिरहेको हो, अरूको श्रीमान देखा आहा भन्ने होला होइन। तर अब श्रीमती भनेको श्री भन्ने शब्दले नै प्रश्न पार्छ, श्री भनेको सम्पत्ति हो होइन। त्यही भएर श्रीमती भनेको त घरको लक्ष्मी हो नि त।
सुश्री सम्पत्ति श्रीमतीजी।
अरूको श्रीमती देख्दाखेरि चाहिँ यो अर्काको श्रीमती जस्तो लाग्छ, आफ्नै श्रीमती देख्दा चाहिँ यो आफ्नै जिन्दगी जस्तो लाग्छ क्या। त्यही नै हो फरक चाहिँ।
ओके, यता भाउजू भन्नु दाइले यसो भनिरहँदाखेरि रिस उठेन यता कता? मन दुख्यो कि दुखेन?
खै दुख्दैन त्यस्तो त।
दुख्दैन।
अहिले मन दुख्छ, यहाँ व्यक्त गर्दिनँ, अलिक पछि गर्ने।
होइन, दुख्दैन।
ओके, यति राम्रो तपाईँहरूको हँसमुख जोडी छ होइन, यति राम्रो मिलेको जोडी छ, तपाईँहरूको लभ म्यारेज कि एरेन्ज?
यस्तो भयो अब लभ म्यारेज कि एरेन्ज, एरेन्ज त एरेन्ज नै हो हाम्रो। यिनलाई मैले 5-6 वर्ष उमेरमा त यिनलाई देखाएको थिएँ। यिनको माइती र मेरो मामा घर सँगसँगै हो, अनि भक्तपुर नै हो होइन। यिनको चाहिँ ललितपुर, मेरो भक्तपुर, लगभग 5-10 मिनटको फरक। यिनी पिङ खेल्न आउँदै रहेछन्, मुडुल्लो कपाल थियो यिनको होइन। त्यो बेलामा अब मैले पिङ मचाइदिए जस्तो पनि लाग्छ, त्यही झझल्कोले पछि आएर बिहा गरियो होइन।
भनेपछि पिङ खेल्न जाँदाखेरि लभ परेको तपाईँहरूको?
होइन, अब लभ भन्ने त छँदै थिएन, लभ त पछि आएर पत्ता लाग्यो हो होइन।
देखादेख भएको
पहिला अब त माया भन्ने थियो नि त होइन।
बडो इन्ट्रेस्टिङ कुरा आउँदैछ होइन, पिङ खेल्न जाँदाखेरि देखादेख भएको, अझ मचाइ पनि दिनुभयो पहिलो भेटमै।
अनि पछि होइन त्यो त पुराना कुरा भयो बच्चापनको होइन। म 12-14 वर्ष, हाम्रो डिफ्रेन्सेस 7-8 वर्षको छ होइन। त्यो कुरो मलाई लागेको कुरो झझल्को यिनलाई त थाहा छैन त्यो कुरो, सानै थिइन् यिनी, सिँगान पुस्दै थिइन् लगभग। कट्टु त्यो बेलामा कट्टु सुरुवाल लगाएको थियो के थियो बच्चा बेला त त्यही त हो, गाउँमा त्यही घाँगर साँगर थियो होला अब उनको पालामा।
मलाई थाहा छैन।
हाम्रो पालामा त सुरुवाल मात्रै हुन्थ्यो, अरू हुँदैन थियो।
सुरुवाल मात्रै लाएर डुल्नुहुन्थ्यो तपाईँ, हिँड्नुहुन्थ्यो?
यस्तो थियो कि अब अहिले मान्छेहरूले अब प्यान्टभित्र पनि कट्टु लाउँछन् होइन, अब सुरुवालभित्र पनि कट्टु लाउँछन्। अब पहिला चाहिँ के थियो भन्दाखेरि दुःख थियो, दुःख थियो।
हजुर
त्यो कट्टु किन्ने पैसाले त अलिकति थपे त सुरुवालै हुन्थ्यो, त्यो तलैसम्म नाग्थ्यो। त्यो त होइन, लाज मान्ने कुरै छैन नि होइन।
हजुर, म पनि लाज मान्ने कुरै छैन, भएको कुरा हो यो, पहिले त्यस्तो हुन्थ्यो।
मानव जीवनमा होइन लाउने कुरा हो, सबैले लगाइरहेको हुन्छन् कट्टु पेन्टी होइन, त्यो कुनै ठुलो कुरै भएन नि। त्यो भएर अहिले चाहिँ अलि अब सबै शिक्षित भइसक्यो। अब हाम्रो खास हाम्रो बिहाको प्रसङ्ग अलिकति कोट्याउँछु म होइन।
हजुर,
म त अलिकति राजनीतिक पृष्ठभूमिको मान्छे, अब त्यसलाई चाहिँ म कोट्याउन चाहन्न। अब आज पनि एक दुई ठाउँमा मेरो इन्टरभ्यू थियो, मैले काहीँ नि कोट्याएको छुइनँ अहिलेसम्म। मेरो पोलिटिकल ब्याकग्राउन्ड अलि खतरनाक नै छ, त्यो भएको भएर मैले त्यसलाई चाहिँ सधैँका लागि म राजनीतिबाट चाहिँ सन्यास नै हो। राजनीति छोडेर म जग्गाको बिजनेस गरिरहेको थिएँ, कलाकारिता चाहिँ म सँगसँगै थियो सधैँ। म प्रायः अरूको प्रोजेक्ट नगर्ने मान्छे। अनि यिनलाई हेर्न गएको, अनि म 1 बजे पुगेको थिएँ, यिनी प्रौढ शिक्षा पढाउँथिन् त्यतिखेर। अनि यिनी आउँदै आएनन्, 3 बजीतिर आइन्। 3 बजीतिर मैले लङ सर्टमा हेरेँ पारी मेरो मामा घरबाट, उनी चाहिँ उनको ठुली आमाको घरमा हेर्ने कार्यक्रम त्यहाँ थियो। अनि प्याटक प्याटक चप्पल पड्काएर लिखुरी काली काली होइन, अनि घरतिरै बस्ने ड्रेसमा यिनी थिइन्। ठ्याक्कै यिनी आइन् आइन् भनेपछि मैले लङ सर्टबाटै पक्कै अब मैले बिहे गर्ने मान्छे यिनी त होला नि भन्ने लाग्यो, गेस गरेँ।
गेस गर्नुभयो।
अनि गइयो, हेराहेर भयो, कुराकानी भयो, उनले मलाई हेरेर कुरा गरिन्, यसरी गरिन्, मलाई त्यो अहिले पनि याद छ। यस्तो यति थियो, म यहाँनिर यसरी बसेको थिएँ, सायद म बसेको थिएँ, उनी उभिएकी थिइन् कि क्या, यसरी हात टेकेर। त्यसपछि त्यहाँबाट हेर्ने क्रम भयो, कुराकानी भयो, जीवनका कुराकानी भयो, अब कतिको के खानुहुन्छ कस्तो खानुहुन्छ भने मैले खान्छु सबै चिज, मिठो लाग्ने चिज सबै खान्छु भन्ने कुरो भयो होइन। अनि त्यहाँबाट निस्क्यौँ हामी, छुट्यौँ। छुट्टिएपछि मेरो बुवा जानुभएको थियो मसँग, अनि बुवाले भन्नुभयो क्या, तँलाई कस्तो लाग्यो भन्नुभयो। अनि मैले बुवालाई भने हजुरलाई कस्तो लाग्यो? लगभग त्यो प्रश्न हामी घरसम्म पुग्दा, बाइकमा पुग्दा बाउ छोराले 50 चोटि दोहोऱ्यायौँ, तर कसैले पनि यस्तो लाग्यो भनेर भनिएन। अनि त्यसपछि घर गएपछि अब त्यति केटी ठिकै छ नि हुन्छ अब भने मान्छे त्यसले भए जस उसको कुरा नि मैले मान्छु भने मेरो कुरा नि मान्छिन् उनले।
तपाईँको लाइफमा उहाँ आउनुभन्दा अगाडि कोही तपाईँको कसैसँग तपाईँको अफेयर चलेको थियो कि थिएन?
थिएन मेरो जीवनमा कहिले पनि थिएन, लभ गर्ने चान्सै पाइनँ। मैले भने म राजनीतिक ब्याकग्राउन्ड अलिकति द्वन्द्वात्मक मान्छे, समाज परिवर्तन गर्नुपर्छ भन्ने मान्छे म भूमिगत अवस्थामा थिएँ माओइस्टमा। त्यसपछि मैले पार्टी छोडिसकेपछि नै मैले कसमै खाएको थिएँ, गणतन्त्र नेपाल घोषणा भइसकेपछि म सदाका लागि नेकपा माओवादी पार्टी छोडिदिन्छु, किनभने मैले पार्टीको लागि काम गरेको थिइनँ, देश र जनताको लागि गरेको थिएँ। अब यहाँसम्म आइपुग्दाखेरि कसले कति गरे भन्ने कुरो त जनतामै त्यो मूल्याङ्कनको विषय थियो होइन, लभ गर्ने अवस्थै थिएन। म सानैदेखि नै अलिक जिम्मेवार व्यक्ति, सानोमा पनि म करिबन राजनीतिमा म अनि रासोभित्र 8-9 वर्ष काम गरेँ नेकपा एमाले अन्तर्गतको। त्यसपछि 56बाट चाहिँ माओइस्ट भइयो, चान्स नै पाइएन क्या। फेरि राजनीति गर्ने मान्छेलाई केटीहरूले खासै चासो नदिने। मैले भने नि त्यतिखेर हाम्रो पालामा लभ थिएन, माया भन्ने थियो, लभ त पछि आयो होइन।
तपाईँ त जब राजनीतिक क्षेत्रमा लाग्दाखेरि त त्यतिखेर त द्वन्द्वकालीन अवस्था थियो होला सायद, त्यसैको डरले त छोड्नु भएको होइन कतै?
होइन, अब यो कुरा नकोटौँ अहिले हामी हाम्रो तपाईँहरूसँग
ओके, हामी पारिवारिक कुराकानीमा छौँ, तपाईँले नै त निकाल्नु भयो नि त कुरो।
अलिकति त जोडिदिनु पऱ्यो नि फेरि, त्यही भयो। अनि 6 दिन भने नि, अनि घर आएपछि मैले बुवालाई भइहाल्छ भने, त्यसपछि 6 दिनसम्म कुरियो, 6 दिनसम्म कुरियो। कुरिसकेपछि उहाँहरूको डिसिसनै आएन होइन। किन डिसिसन गर्नु भने त उहाँलाई सोध्नुहोस् होइन।
किन गर्नु भएन भाउजू? जब तपाईँलाई हेर्न जानुभएको थियो दाइले होइन, कुराकानी पनि भएछ, तपाईँले सोध्नु पनि भएछ के के खानुहुन्छ के के खानुहुन्न भनेर।
6 दिनसम्म डिसिसन आएन क्या होइन। म अहिले फेरि सोध्नु होला उहाँलाई, मैले उहाँलाई हेरेर आएपछि मसँग बिहा गर्न लालायत केटीहरू कति थिए, प्रस्ताव गरिदिने साथीहरू थिए क्या।
हो र?
कोही मेरो भतिजीसँग गरौँ भन्थे, कोही कोसँग गरौँ भन्थे होइन, किन हामी जीवन बुझेको मान्छे नि। तर उहाँहरूको 6 दिनसम्म डिसिसन आएन, 6 दिनको बेलुका आयो डिसिसन। त किन आएन भन्ने प्रश्न चाहिँ मैले पटक पटक सोधेँ, तर आज उहाँले मिडियालाई भन्नै पर्छ यो कुरा।
भनिदिनुहोस्, आज जनता जान्न चाहन्छन्। सिपी पुडासैनलाई तपाईँले किन रिप्लाई दिन ढिला गर्नुभयो? 6 दिन कुराउनु भयो, त्यो पनि बेलुका रिप्लाई आयो, के आयो त रिप्लाई?
होइन, अब त्यो चाहिँ मेरो मात्र कुरा थिएन, बिहे गर्ने जस्तो कुरा होइन, छोरी दिने जस्तो कुरा, चान्चुने कुरा थिएन होइन। अब बुवा आमाले बुझ्नुभयो होला होइन त्यो बेग्लै कुरा, तर अब बुवा मामुले तपाईँहरूलाई हुन्छ, मेरो 4जना बुवाहरू 8जना दाईहरू होइन, सबैजनालाई हुन्छ भने हुन्छ भनेको थिएँ।
त्यो त नगदै कुरा हो, डक्कै कुरा हो।
अब बुवाहरूले दाईहरूले के भएर ढिला डिसिजन दिनुभयो त्यो मलाई थाहा भएन।
भनेपछि सरसल्लाह गर्न चाहिँ अलिकति टाइम लागेर तपाईँलाई रिप्लाई चाहिँ ढिलो आएको रहेछ।
भनेपछि तपाईँको बिहा मसँग हुने कुरामा बुवा आमाको डिसिसन कि तपाईँको डिसिसन?
डिसिजन त मैले बुवा आमालाई दिएकै थिएँ नि हजुर।
अलिकति जस्तो त्यति साह्रो स्वतन्त्रता थिएन नि त पहिले, त्यो भन्न खोज्नु भयो हो?
65 सालको कुरो त हो, स्वतन्त्रता मजाले थियो, गणतन्त्र आइसकेको थियो।
अलिकति किन भन्दा होइन कस्तो हुन्छ भने आफू चाहिँ स्वतन्त्र हुने नहुने चाहिँ आफ्नै कुरामा हुँदो रहेछ, जिम्मेवारी कति अनि बुवा आमाको चाहिँ कुराहरू, बुवा आमाको इज्जतहरू भन्ने कुरा हुन्छ नि, त्यस्तोमा चाहिँ अब कति हुन्छ भन्ने कुरा हुन्छ। अनि त्यसको हिसाबले चाहिँ अलिक फ्रिली म त्यसरी हिँड्दैन थिएँ, म चाहिँ परिवारसँग बाँधिएरै बसेको भएर चाहिँ त्यति फ्रिली ऊ थिएन। डिसिजन चाहिँ बुवा आमाहरू, बुवाहरूले दाईहरूले डिसिजन गर्दा उचित हुन्छ भन्ने लाग्थ्यो कि।
ए भनेपछि त्यो डिसिजन चाहिँ तपाईँबाट मात्र नभएर फ्यामिलीबाट आइसकेपछि तपाईँले लास्टमा आएर चाहिँ ओके हुन्छ भन्नुभयो।
उहाँको फ्यामिलीबाट त मलाई नदिने नै कुरा गरे हो, उहाँले भने अनुसारले मलाई हल्का चाहिँ भन्नुभएको छ। अनि उहाँले नै ठिकै छ, जस्तो भयो भने मै गर्छु, अर्काको छोरालाई हेर्न बोलाइसकेपछि त्यस्तो गर्नुहुन्न भनेर उहाँले भने भन्ने कुरो त्यही होइन।
उहाँले सेयर गर्नुभएको तपाईँसँग
म कहिलेकाहीँ खोतल्छु अनि
के भएको फ्याक्ट कुरो चाहिँ भनौँ न, अलिकति रोचक लाग्यो मलाई।
त्यस्तो केही थिएन, उहाँ चाहिँ अलि राजनीतिकतिर लाग्नुभएको थियो, राजनीतितिर लाग्यो भएर चाहिँ अलि मन चाहिँ अलिक खिन्न भयो हो। यस्तो मान्छेसँग बिहे गर्दा अलिक मलाई असर पर्छ कि भोलि के हुन्छ कसो हुन्छ भन्ने हिसाबले मात्रै अलिकति उ भयो हो। त्यस्तो खास त्यस्तो उहाँमा केही कमी कमजोरी नै थिएन।
त्यस्तो खासै केही रहेनछ नि त, किन अन्त तपाईँ यति सानो कुरालाई मनमा लिएर?
होइन, अब कमी कमजोरी नभए त त्यही दिनै हामी त्यत्रो अब खर्चै गर्नु पर्दैन थियो, त्यही दिन उहाँले ओके भने म लिएर आउँथेँ, सकिया थियो होइन।
त्यसरी त अनि कहाँ पठाउनुहुन्थ्यो त नि मेरो बुवा मम्मीले, दाजुहरूले। म त्यत्रो परिवारकी कान्छी छोरी, सबभन्दा कान्छो परिवारको कान्छो मान्छे कहाँ पठाउनु?
आँगन पोलेर दिने कुरा थियो होइन?
आँगन पोलेर बिहे गरेर निस्किने कुरा थियो नि त मेरो पनि, कहाँ आउँछु त त्यसरी।
तपाईँले भन्ने बित्तिकै आउँछु भन्ने जस्तो कुरो गर्नुभयो भाउजूले।
अनि
ओके ठिकै छ। जब कि दाइ तपाईँलाई हेर्न जानुभयो होइन, अहिले बिहेको कुरा त अहिले म बेहुला भन्दाको अनुभव पनि म बताउन लाउने छु दाइलाई होइन। त्योभन्दा पहिले चाहिँ अब केटी हेर्न जानुभएको थियो तपाईँ दुईजना, एउटा बन्द कोठाको कुरा पनि भयो दुईजनाको, अब के के सोध्नु पनि भएछ भाउजूले होइन। त्यति बेला चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो रूपमा? अहिले त दारी जुङ्गा पनि फुलेछ दाइको होइन, त्यति बेला चाहिँ कस्तो हुनुहुन्थ्यो भाउजू?
खै त्यस्तो केही लाग्दैन थियो, राम्रो लाग्थ्यो, त्यस्तो केही लागेन।
कस्तो गेटअपमा आउनुभयो त केही याद छ अहिले सम्झँदा?
गेटअप त याद गरेन मैले।
गर्नु भएन। त्यो पनि तपाईँले अब हुन्छ नि, अब केटी मान्छेले प्रायः जसो अलिकति सपनाको राजकुमारहरू कल्पना त गरेकै हुन्छ होइन, यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए, यस्तो राम्रो घर भइदिए हुन्थ्यो भन्ने जस्तो।
वास्तवमा भन्ने हो भने त्यस्तो सपनाको राजकुमार यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो भन्ने मेरो सोचै थिएन, भएकै थिएन, बिहा गर्ने कुरा पनि थिएन, नभएको कुरा।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला बिहा गर्दा?
म बिहा गर्ने बेला एक्ज्याक्टली भन्दाखेरि 21 वर्ष।
ए टन्नै बेला भएको रहेछ मजाले।
अनिखेरि बिहा गर्ने बेला भएको भन्दा पनि नभएको भन्छु म चाहिँ होइन। अलि पढाइ पनि अलिक पछि नै थियो, अनि बिहा गर्ने कुरा थिएन, घरमा कुरै थिएन। कहाँबाट उहाँको मामाले बुवालाई कुरा गर्नुभएछ, ल फ्याट्टै हेर्न आउने कुरा भन्नुभयो। अनि त्यसको लागि चाहिँ म प्रौढ शिक्षाको चाहिँ ट्रेनिङमा थिएँ, मेरो अन्तिम दिन थियो।
टिचर
म आज भ्याउँदिनँ भन्दाखेरि बुवाले के भन्नुभयो भने मान्छेलाई बोलाइसकेको छ, राम्रो हुँदैन, आऊ तिमी जसरी नै आउनुपर्छ भन्नुभयो। आउँदाखेरि वास्तवमा भन्ने हो भने म उहाँ हेर्न जानुहुन्छ भोलि मेरो लागि उहाँ हेर्न आउनुहुन्छ भन्ने मलाई त्यो कुरा पनि ज्ञान थिएन, थाहा थिएन।
थाहा थिएन।
अनि मैले त्यो सपनाको राजकुमार भने कता के कता मैले त्यो सोचेकै थिएन, नसोचेको कुरो।
त्यो टिनेजमा आएन त्यस्तो कुराहरू दिमागमा आएन कहिले पनि?
आएन आएन।
तिम्रो लभ परेको थिएन?
आज सोधे
ल आज किन तिम्रो परेको थियो कि थिएन ल भन?
ल सब कुराहरू ल धतुरे चाहिँ सोध्नुहुन्छ हाम्रो बुम बोकेर।
थिएन, आजसम्म कोही लभ परेकै थिएन।
तिमीलाई मन पराउने थिएनन्?
मन पराउनु थियो होला नि त्यो बेग्लै कुरा होइन।
तिमीलाई क्लास सकेपछि कुर्नेहरू थिएनन्?
थिएँ अब थिएँ, अब थिएँ भन्दाखेरि यस्तो हो नि त,
मलाई त थिए, कलेज लाइफमा थिए, तर एकहोरो थिए क्या, तर म थिइनँ, त्यस्तै हो।
वान साइड ल
थिएँ भन्दाखेरि जसलाई देख्यो त्यसैलाई प्रेम गर्दै हिँड्ने, जसलाई देख्यो त्यसैलाई माया गर्दै हिँड्ने, त्यो कुरो होइन नि त। म चाहिँ कस्तो चाहन्थेँ भने उहाँ जस्तै नै चाहन्थेँ। कस्तो भन्ने मभन्दा अलिक परिपक्व नै होस्, व्यवहारिक नै होस् न। म त बच्चा भएँ भएँ, उहाँ पनि बच्चा भए त कसरी चल्यो त?
सम्हाल्ने होस् आफूलाई होइन।
हो त्यो चाहिँ म चाहन्थेँ, तर मैले सोचे जस्तै हुनुहुन्छ।
ओके, अहिले कतिको एकदमै आत्मसन्तुष्टि छ उहाँसँग चाहिँ, हाँसी खुसी बितिरहेको छ जीवन।
एकदम खुसी छु म।
ठिक चलिरहेको छ, रमाइलो छ।
यस्तै हो अब, कहिलेकाहीँ कहिलेकाहीँ झगडा पर्छ, कहिलेकाहीँ
यताबाट ठिकै भन्ने कुरा आयो, यताबाट एकदम ठिकै भन्ने कुरा आयो।
होइन अब सही हेर्नु, झगडा परेन किन दाउरो पनि नठोसिकन बल्दैन। मैले भनिहालेँ, म अलिकति समाजप्रति जिम्मेवार व्यक्ति, समाजमा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गरेर आएको व्यक्ति। यिनी त पछि आएर जोडिन् मसँग होइन, 10-11 वर्ष भयो।
हजुर।
त्यो भएको हुनाले अब बचपना त कहिल्यै आएन। हिजो बचपन उमेरमा त केटीकेटीपन आएन भने अब अहिले त आउने कुरै भएन होइन। म सन्तुष्ट छु उनीसँग, जिन्दगी राम्रैसँग चलिराखेको छ।
ओके, सधैँभरि यसरी नै हाँसी खुसी रहनु होला भन्ने हाम्रो पनि कामना छ दाइ। अब बिहेको अब कुरा त भयो होइन, केटी पनि देखादेखि भयो, यतिकै केटी ठिकै छ चल्छ भन्ने जस्तो कुरा पनि आइ नै सक्यो। अब बिहेको लगन चाहिँ कसरी फिक्स भयो होइन, कतिको तनाव थियो, अनि फर the first time बेहुला बन्दाको अनुभव पनि सेयर गरौँ।
त्यही हो, म त्यो पनि सेयर गर्छु। अब त्यो 6 दिन तपाईँको दिनको दिन चाहिँ डिसिसन नआएपछि चाहिँ मैले बुवालाई के भने भने, बुवा अब त्यो चौलागाईको छोरीलाई छोडिदिउँ, मामाले एउटा पौडेलको छोरी छ भन्नुभएको छ, त्यो बिहे गरौँ भने फ्याट्ट उहाँको बुवाले त्यही बेला यो संयोग पनि हुनुपर्छ, हाम्रो जीवन हामीले सँगै यात्रा गर्न लेखेको छ यो धरतीमा होइन। 7 जुनीसम्म भन्ने चलन छ, तर यो जुनी नै हामीले हाँसी खुसी बिताउन सकियो भने अरू जुनी झन् हाँसी खुसी होला होइन। अनि ठ्याक्कै फोन आयो, ल हजुर अब हामी पनि रेडी भयौँ, टिकाटाला लाउन आउनुहोस् भन्नुभयो। अब टिकाटाला लाउन गइयो, फागुन भनेपछि माघमा होइन त हाम्रो बिहा, फागुन 22 गते हामीले टिकाटाला गरियो।
बिहा गरेको
65 बिहा गरेको भनेपछि माघ फागुन माघ 22 गते टिका लगाइयो, फागुन 22 गते चाहिँ 65 फागुन 22 गते चाहिँ हामीले बिहा गऱ्यौँ।
माघमा, माघ 22 गते टिका।
मलाई यो पहिलो दुला हुँदाको अवस्था चाहिँ साह्रै लाज लाग्दो रहेछ, जिन्दगीमा दुलो एकचोटि भइयो होइन, असाध्यै लाज लाग्ने क्या। अब म
मान्छेले त यो क्षण आउनको लागि त कुर्छ नि धेरै, कति एक्साइटेड हुन्छ।
होइन, हाम्रो पाला होला त्यो होइन, अहिलेको केटाकेटीले कुर्दैनन्, मलाई त्यस्तै लाग्छ, कुर्दैनन् जस्तो लाग्छ। म त एकदम लाज लाग्यो है, साथीभाइ ए घर मान्छे टन्नै आएछन्, अनि अब त्यो होइन अब दही खुवाएर उ गरेको छ, सगुन होइन उ गरेको छ, यताउति गरेको छ। अनि जग्गा गएर बसिसकेपछि चाहिँ अब हाम्रा जन्तीहरू त म अलिकति पपुलर पनि थिएँ त्यो बेला पनि, मेरो जन्ती पनि धेरै नै थियो, धेरै मान्छेहरूलाई निमन्त्रणा।
त्यतिखेर कलाकार नै हुनुहुन्थ्यो तपाईँ?
कलाकारिता त म सँगसँगै थियो, तर त्यति हाइट लिइसकेको थिइनँ। अनि उहाँलाई बिहे गर्नुभन्दा अगाडि नै मैले तोरी लाउरे, यता ताल नबेताल, त्यसपछि आएर शङ्खायन चक्र, म कलाकारितामा पर्दामा त आइसकेकै अवस्था थियो। अनि भद्रगोल त पछाडिको सिस्नो पानी भद्रगोल सकिगयो नि, यो क्या जमाना यी अरू सिरियल त पछाडिका कुरा रहे। जग्गामा बसिरहेको थिएँ, वरिपरि यसो हेर्छु मेरो जन्ती त कोही छैन, अब कोही कता रमाइलो गर्न गयो, कोही कता तास खेल्न। अनि एकजना जन्ती चाहिँ नाम नलिउँ, मेरै गाउँकै साथी, पुरै ड्रिङ्क्स गर्नुभएछ।
हजुर।
अनि आएर अनि त्यो मलाई भन्नुभयो,
कुन महिना थियो? जाडो महिना थियो कि गर्मी महिना?
फागुन महिनाको बिहा थियो, तँलाई के छ, ठिक छ होइन, त एक्लो महसुस नगर, हामी छौँ तेरो लागि भन्नु। ऊ डङरङ्ग लड्यो है। अब मलाई हामी छौँ भन्ने मान्छे होइन, ऊ डङरङ्ग लड्यो। अब त्यति रमाइलो गरिरहेको थियो कि साथीहरू।
जगेमा?
जग्गे म बसिरहेको थिएँ, अनि उहाँहरूको फ्यामिली सबै हुनुहुन्थ्यो, अरू साथीभाइ को कता को कता। अब लामो समय फेरि जग्गेमा नि त दिन बिताउनु पर्ने, कम्मर दुख्ने होइन, दुनियाँ छ नि त।
हजुर।
अब पहिलाभन्दा त अहिले बिहे सर्टकट भयो। हुन त अब हामीले चाहिँ वैदिक परम्परा अन्तर्गत नै बिहा गऱ्यौँ, हाम्रो आफ्नो वैदिक परम्परालाई त छोड्ने कुरो रहेन होइन। तर दाइजो चाहिँ मैले केही पनि ल्याएको छैन, सोध्नुहोस् त।
हो?
एकदम दाइजो लिने कुरो आयो होइन, के के दिने के के लिने भन्ने कुरो आयो।
छैन।
अनि मेरो दादा पनि अलिकति अहिले एजुकेटेड अधिकृत हुनुहुन्छ, लेखा अधिकृत हुनुहुन्छ। खास भन्ने हो भने उहाँलाई फर्स्ट हेरेको चाहिँ मेरो दाइले। म चाहिँ के भने मेरो एकदम हामी फ्यामिलीमा हाम्रो एकदम अनुशासित फ्यामिली।
दाइको चोइसमा हुनुहुन्छ।
हामी मेरो दुईजना दाइ र म, अनि दुईटी बहिनी, एकजना बहिनी अमेरिकातिर छ, एकजना यहाँ लाजिमपाटतिर छ। अनि दादा चाहिँ मेलम्चीमा हुनुहुन्छ अहिले, नगरपालिकामा अधिकृत हुनुहुन्छ, लेखा अधिकृत। अनि उहाँलाई नै मैले जिम्मा लगाएको, तपाईँहरू हेर्नुहोस्, ओके भनेपछि म जान्छु।
ए।
अनि दाइले भन्नुभयो व्यवहारिक छ केटी, चाहिँ ठिक छ, हामीलाई सुहाउने फ्यामिली, सबै कुरो ठिक छ भनिसकेपछि दाइले हेरेपछि म पछि हेर्न गएको। मैले पछि पनि म जान्न, अब भइगयो एकैचोटि बिहेमा जाउँ न भन्ने किसिमको।
ओके।
किनभने अब बरु मेरो बुवाले त एउटा कमेडी गर्नुभएको थियो कि उहाँलाई, मलाई याद आयो, हिँड त एकचोटि भन्नुभयो बुवाले होइन, उहाँले होइन किन म अहिले भन्छु।
किन भन्नुभएको रहेछ त्यो कुरा चाहिँ?
अनि त्यसपछि हिँड्नुभयो, अनि एकचोटि हाँस त भन्नुभयो, हाँस्नुभयो, बोल त भन्नुभयो, न खुट्टो उ छ कि होइन, न दाँत अलिकति नमिल्या छ कि।
चेक गरे।
बुवाले अब छोराको बिहा गर्न लागेको छ, जिन्दगीमा एकचोटि नगर्ने हो बिहा होइन, पटक पटक बिहे गरिरहने समय हुँदैन होइन,
कति बिग्रेछ कि भनेर चेक गर्नुभएको उहाँले।
बिग्रिया छ कि भनेर उहाँलाई होइन त मिस। त्यही कारण
हेरिदिनु भयो नि तपाईँले फटाफट उहाँले भन्नुहुन्छ बाबुजी।
होइन, बुवाले के भन्नुभयो भने अब त्यो त अब बोलाएर अगाडि राखिसकेपछि त केही न केही त सोध्नै पऱ्यो नि होइन। त्यो पनि बुवाले त सोध्नुभयो, नाम सोध्नुभयो, कहाँ पढ्छौ भनेर सोध्नुभयो। अनि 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 एकचोटि हिँड त भन्नुभयो, चुप लाएर बसिरह्यो मान्छेलाई हिँड त भन्नुभयो, छक्कै लाग्यो कि व्यवहारिक थिइनँ म, बच्चै थिएँ जस्तो लाग्छ कि। अनि हिँडेँ, त्यो थाहा नै छैन। अनि पर पुगेँ, पर पुगेपछि बाटो ओर्लिने बाटो भर्याङ थियो, बुवा खुरुखुरु ओर्लिएर जानुभयो, म उभिया उभिया भएँ। किन हिँड्नु भन्नुभयो थाहा भएन। घर गएर अनि मम्मीलाई यसरी सोध्नुभयो मलाई, के भने त्यो खुट्टामा केही छ कि भनेर हेर्नुभयो होला कि भन्नुभयो कि, अनि मात्रै याद भयो कि नत्र थाहा भएन।
हो, मैले त्यसरी चेक गरिदिनु होइन।
किन भन्दा बुवा चाहिँ अलि पुरानै विचारधाराको जस्तै हुनुहुन्छ, तर नबुझ्या होइन, बुझ्नु भएको छ, अहिलेकै जस्तै बुझ्नु भएको छ, तर चाहिँ अलि
पुरानो भन्दा नि बुवा जन्म चाहिँ पुरानो सालको हो, तर हाम्रो बुवा अत्यन्त बुझेको मान्छे हो क्या, एकदम बुझेको
भने एक किसिमको छाप बसिसक्यो अरे त्यस्तो
त्यस्तो छ कि बुवाको चाहिँ
मान्छे हो।
रीतिरिवाज जस्तै भनौँ, चलन जस्तो।
रीतिरिवाज मान्नुहुन्छ। अनि त्यही भएर त्यही हिसाबले चाहिँ हिँड भनेर भन्न खोज्नुभयो होला, त्यस्तो नराम्रो हिसाब त होइन रहेछ। आफूलाई चाहिँ के छक्क लाग्यो, केटाकेटी जस्तै त भनौँ न होइन, अनि छक्क लाग्यो किन यसो भने होला। अनि घर गएर मम्मीलाई सोद्धाखेरि यसो हो भन्नुभयो, अनि मात्र थाहा भयो कि।
ओके, विवाह गरिसकेपछि उहाँले कतिको सहज बनाइदिनु भयो घरको वातावरण तपाईँलाई?
म मान्छे नै सजिलै थिएँ, उहाँले पनि सजिलै बनाउनु भयो।
यस्तो थियो, म जस्तै अब अलिकति बुहारी भएर गइसकेपछि त एउटा जोइन्ट फ्यामिलीमा सासू ससुरासँग बसिसकेपछि अथवा हामी बुवा आमासँग बसिसकेपछि अलिकति पुराना कुरा र नयाँ कुराको बिचमा तालमेल मिलाउनका लागि त केही कम्प्रोमाइज त गर्नै पर्छ होइन। फेरि विवाह भनेको यस्तो बन्धन हो जुन बन्धनमा विपरीत तत्त्वको एकत्व हुन्छ, दुईवटा विपरीत विचार एकै ठाउँमा आएर होइन चाहिँ तपाईँको वंश चलाउने कुरा रहन्छ। त्यो हुँदाखेरि अब म कहिले पनि श्रीमतीको कुरालाई पनि सुन्ने, बुवा आमाको पनि कुरा पनि सुन्ने, तर निर्णय चाहिँ म आफ्नो ढङ्गको गर्थेँ। र म कहिले पनि श्रीमतीको कुरा सुनेर बुवा आमासँग र बुवा आमाको कुरा सुनेर श्रीमतीसँग त्यस्तो खालको किसिमको मेरो बिहेभियर रहेन। अनि फेरि बुवा आमाले पनि उनलाई छोरी नै जत्तिकै माया गर्नुहुन्छ, अहिले पनि छोरी जत्तिकै कान्छी बुहारी उनी, छोरी म भनिहालेँ हामी बुवा आमासँग बस्छौँ, दाईहरू छुट्टै बस्नुहुन्छ, तर तिथिमिति चाडपर्वमा चाहिँ हामी सबैजना एकै ठाउँमा बसेर रमाइलो गर्छौँ एकदम एकदम।
अहिले पनि जोइन्ट फ्यामिली नै हुनुहुन्छ? रमाइलो गर्नुहुन्छ। ओके, मिलेको परिवार छ भनेपछि ल।
हजुर।
अनि घरको काममा चाहिँ कतिको सघाउनुहुन्छ दाइले? हुन त उहाँसँग फुर्सद पनि त्यति नहोला, तर पनि घरमा कहिलेकाहीँ फुर्सदको समयमा कतिको सघाउनुहुन्छ?
होइन, उहाँलाई फुर्सद भयो भने सघाउनुहुन्छ, फुर्सदै हुन्न, फुर्सद भएको बेलामा त भान्सामा जाने, पकाउने ओर्ने सधैँ दिनुहुन्छ, रमाइलो लाग्छ उहाँले पकाउनु।
मलाई अलिक पकाउने इन्ट्रेस्ट लाग्छ, मलाई लाग्छ, तर अब सधैँ त म भ्याउँदिनँ। म अब क्रिएसन गर्नुपर्ने मान्छे, अब म कहिलेकाहीँ पागल भइरहेको हुन्छु कोठामा बेडमा बसेर, उनले बाहिरबाट हेरिरहेको हुन्छन्, यो बौलायो भन्छन् यिनले होइन। किनभने अब बौलापन नभइकन, एउटा गहिराइमा नगइकन मोती आउँदैन होइन। लेख्नुपर्ने मान्छे, फेरि म अब कलम चलाउने मान्छे, दिमाग बढी खियाउने मान्छे, म शारीरिक कामहरू बहुत गर्थेँ पहिला, हामी खेती किसानकै छोरो हो, त्यो भएको हुनाले बहुत गर्थेँ, तर अहिले त म भ्याउँदिनँ, भ्याउँदै भ्याउँदिनँ एकदम।
तपाईँलाई अगाडि बढ्नमा भाउजूको सपोर्ट चाहिँ कतिको छ?
यिनी नभइदिए भए त म त घर कति नै बस्छु र, वर्षमा 365 दिन हुन्छ, 65 दिन नै म हुन्न घरमा, बाहिरका बाहिर हुन्छु। अब म यहीँ चाबेलबाट त्यहीँ मूलपानी जान पानी आउँछ, बाटो खत्तम छ, म यहीँ सुत्दिन्छु होइन।
खोइ ओढ्ने ओछ्यान त देखिनँ तपाईँले।
होइन, ओढ्ने ओछ्याउनी त छ, कलाकारको ओढ्ने ओछ्याउनी त्यहाँ भित्रपट्टि छ, त्यो देखाउनु नमिल्ने खालको ओढ्ने ओछ्याउनी छ। अब किनभने म सादा जीवन उच्च विचार भएको मान्छे, त्यो भएको हुनाले अब सामान्य एउटा म्याट्रेस होइन, एउटा तन्दा ओछ्याएर यहीँ सुतिन्छ। अब कहिले हामी ग्याङ पनि सुत्छौँ, क्रिएसन गर्नुपर्ने भएको हुनाले चाहिँ तपाईँको चाहिँ
भनेपछि जहाँ जहाँ जाँदाखेरि त ओढ्ने ओछ्यान त बोकेरै हिँड्नुपर्ने अवस्था।
होइन, जे भए नि हुन्छ। अब म भनिहालेँ तपाईँलाई, म सुकुलमा सुतेर, प्लास्टिकमा सुतेर दुर्गम डुलेर हिँडेको मान्छे होइन, एउटा सङ्घर्ष गरेर जनताको लागि दौडेको मान्छे, सुत्नलाई मलाई यस्तो उस्तो ठाउँ चाहिन्छ भन्ने छैन।
निन्द्रा प्यारो ओछ्यान प्यारो भएन।
एकदम निन्द्रा प्यारो, एकछिन ओछ्यान प्यारो छ।
ओके, अब कतिको रमाइलो गर्नुहुन्छ घरमा? अब झगडा चाहिँ कतिको पर्छ पहिले सुनौँ, अनि त्यसपछि रमाइलोको कुरामा जाउँ।
झगडा त झगडा हुन्छ हाम्रो, एकदमै झगडा हुन्छ, लगभग कुटाकुटको स्थिति आउँदैन, तर झगडा हुन्छ हाम्रो।
हुन्छ, कुटाकुटै हुन्छ? कसले बढी न्यु खोज्नुहुन्छ सुरुमा?
उहाँले
के कुरामा बढी झगडा हुन्छ?
खासै त्यस्तो होइन, सानो सानो कुरा मात्रै हो।
कस्तो सानसानो कुरा हो?
अब यस्तो यस्तो मलाई के चाहिन्छ भने, अब म एक किसिमले भनिहालेँ तपाईँहरूलाई, म क्रिएसन गर्नुपर्ने मान्छे, मलाई मन्जन पनि यिनले हालिदिनुपर्छ, मोजा खोइ मेरो भन्ने हुन्छ होइन।
त्यो त अति नै भयो नि त दाइ।
होइन, अति यस्तो छ
अनि त्यो त के अरे महिला हिंसा गरे जस्तो भयो नि त।
होइन, उहाँलाई सोध्नुहोस् मैले हिंसा गरे जस्तो मैले, किनभने मेरो सम्पूर्ण चिजको जिम्मेवारी उनले लिएकी छिन् भने उनको जिन्दगीको जिम्मेवारी मसँग छ, कसरी हिंसा भयो होइन।
मोजा आफ्नो दैनिकी कार्य त आफूले गर्नुपर्छ नि, जतिसुकै बिजी भयो भने।
अनि मलाई थाहा हुँदैन ब्रस कहाँबाट कहाँ कहाँबाट कहाँ पुगिरहेको हुन्छ, बच्चाहरू चाहिँ अब चकचक गर्दा है कता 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 पुऱ्याइरहेको हुन्छ। अनि यस्तै साना कुराहरूमा एउटा सानो चिज नै तपाईँ जिम्मेवारी लिनुहुन्न है, तपाईँ त मेरो त जिन्दगी यस्तै गरी बित्ने भयो भने यिनले त्यो भन्छन्, लाउँछिन्।
यसरी भन्दा थाप्लोमा हात राख्नुहुन्छ होला, लाउनुहुन्छ। कुट्टाकुट्टै अहिलेसम्म चाहिँ परेको छ कि छैन बुढाबुढीको?
आजसम्म छैन, छैन।
छैन। एक झापड पनि हान्नु भएको छैन भाउजूले?
यस्तो होइन, झापड हान्न मन लाग्छ, माया लाग्छ क्या फेरि होइन।
कुचुले हान्नु भएको छ कि छैन?
अब झापड हान्ने अवस्थै आउँदैन, किनभने अब हामी उनी पनि दिनभरि काममा बिजी हुन्छन्, म पनि दिनभरि काममा। अब कस्ताको बिचमा त त्यस्तो हुन्छ जस्तो लाग्छ भने मिसअन्डरस्ट्यान्डिङ हुनेहरूको बिचमा। अब हामीलाई हाम्रो दुइटैको कामले फुर्सदै हुँदैन। हाम्रो अलिअलि खेती पनि छ, घरमा एउटा गाई पनि छ, बुवा आमा, बुवा 76 वर्ष आउनुभयो अनि आमा 60 पुग्न लाग्नुभयो होइन। अनि त्यो भएको हुनाले अब दुध नभइकन हुँदैन, बच्चाहरूलाई पनि दुध खानुपर्ने हुन्छ। फेरि हामी आफै उत्पादन गर्छौँ, सागसब्जी तरकारीहरू हामी कहाँ मनज्ञ हुन्छ। त्यो भएको हुनाले करेसाबारीमा एकदम अर्ग्यानिक हाम्रो घरमा अब यहाँहरू आउनुभयो भए घरमै कस्तो रमाइलो हुन्थ्यो, अब पछि नेक्स्ट गरौँला हामी होइन।
पुरै अर्ग्यानिक त्यसमा।
त्यो भएको हुनाले चाहिँ उनी बिजी हुन्छन्, म पनि बिजी हुन्छु। अब म त बेलुका पुग्दा नि 8:30, मैले 7 बजे आएँ बुढी म आइसकेँ भनेपछि म 11 बजे पुग्छु। अब म कलाकार मान्छे, कसले कसले अल्झाइदिन्छ क्या मलाई, कहाँ कहाँ अल्झाइदिन्छ, अचम्म लाग्छ। अनि तपाईँ 7 बजे आएँ भने मान्छे यस बेलासम्म नआउने, अब त्यो उनको अधिकार हो, कराउँछिन्। अनि अब मैले सबै कुरो बुझाउनु थालेँ भने उनलाई कहानी सुना जस्तो हुन्छ, उनले विश्वास गर्दैनन्, त्यही भएर चुप लाएर बस्दिने बाहेक अरू केही रहन्न कुरो।
फिल्ममा भन्छ। अब तपाईँ त कामको सिलसिलामा होइन विभिन्न कलाकारहरूको अब विभिन्न केटीहरूसँग पनि भेट्ने कामहरू परिरहेको हुन्छ। भाउजूले यस्तो कुरामा चाहिँ कतिको हुन्छ नि जेलस हुन्छ, उहाँहरू चाहिँ कतिको जेलस हुनुहुन्छ र कतिको शङ्का उपशङ्का गर्नुहुन्छ?
यसो अब पहिला पहिला दारी कपाल पहिला सुरुमा फुल्दा कालो हालेर हिँड्थेँ होइन, आज के हो, आज त डेटिङ छ कि क्या हो भन्थेँ नि, यो उनको डाइलग थेगो हो क्या। अनि अब जब ल ठिकै छ नगर्न थालेँ, के भएर हिँड्या के कालो हाल्नु न, यो उनको यो हो क्या। उनले मलाई कचकच गर्ने यही दारी र कपालमा हो। म कुन दिन यो सबै खौरेर मुडुल्ले भएर हिँड्छु क्या, फुल्यान देख्नु पर्दैन होइन, त्यस्तो लाग्छ क्या मलाई।
ए तपाईँको नजरमा उहाँ कस्तो श्रीमान?
एकदम जिम्मेवार, माया गर्ने, माया गर्ने।
जिम्मेवार, मायालु श्रीमान। ओके, तपाईँको नजरमा चाहिँ उहाँ कस्तो श्रीमती?
ऊ अब मैले व्याख्या गरेर त सक्दिनँ होइन, एउटा नारीमा हुनुपर्ने सबै गुण सम्पन्न नारी हो। सायद ऊ जतिको जिम्मेवार त घर व्यवहारमा म पनि छुइनँ, किनभने अब म कलाकारिता भनेर मात्रै हिँडिरहेको हुन्छु। उनले त मेरो शुद्ध म्यानेजमेन्ट मिलाइदिएर, घर परिवार सबैको म्यानेजमेन्ट मिलाइदिएर सायद उनलाई फुर्सदै हुँदैन। अब त्यस्तो नारी त जो कोहीले पाउँदै पाउँदैन।
र अब मैले मात्रै होइन, हाम्रो समाजमा बस्नेहरूले नै उनको मूल्याङ्कन गरेका हुन्छन्। उनको परिवारमा उनी कान्छी भने मेरो पनि, हामी पनि अब फ्यामिली, ठुलो फ्यामिली, बुवाहरूको चारजना बुवाहरू, त्यसमा पनि हाम्रो फ्यामिलीमा नि कान्छो म, कान्छी बुहारी।
कान्छी बुहारी।
सबैले भन्दाखेरि तलको कान्छी बुहारी जतिको केटी नै यो गाउँमा छैन भन्ने कुरो हुन्छ।
ए
तर म उनलाई सुनाउँदिनँ, मैले आजै सुनाएको होइन।
ए यति बेला मक्कै पर्नु भएको छ।
अनि किनभने सुनाएर फेरि मेरो जत्रै नाक भयो भने त मजा आएन, त्यहाँ ठोकिन्छ है।
क्यामेरा ठोकिन्छ फेरि ओके, के गरेर रमाइलो गर्नुहुन्छ घरमा चाहिँ? कहिलेकाहीँ उहाँलाई फकाउनु पऱ्यो भने रिसाएको बेला होइन, मुड अफ हुन्छ कहिलेकाहीँ, मान्छेको मान्छे नै हो होइन, कहिलेकाहीँ अफ हुन्छ, कसरी फकाउनुहुन्छ?
उनी मुड अफ भएको बेला म बोल्दैन भने 2-3 घन्टापछि आफै आउँछिन्।
ए ए त्यो पनि कहिलेकाहीँ
फकाउनु त मै हो।
होइन, म नै फकाउँछु, तर मैले फकाउनु अहिले छोडिदिएँ।
आफूलाई पनि।
अब म अलिक एजेड पनि हुँदै गइसकेँ, अब बचपनाले फकाउनु पर्छ भन्ने पनि छैन।
कति वर्षको ग्याप छ तपाईँहरू दुईजनामा?
हामीसँग 7-8 वर्षको ग्याप छ।
धेरै त्यति धेरै पनि होइन, ठिकैको ग्याप।
अब हाम्रो बाबु नानी पनि अब छोरी 11 भयो, अहिले 4मा पढ्छ, बाबु 7 लाग्यो, 1मा पढ्छ। छोराहरू छोरछोरी पनि ज्ञानी छन्, हुर्किसके।
भनेपछि दुई सन्तानको पिता हुनुहुन्छ हजुर।
भाग्यले भने नि यिनले मलाई धेरै चिज दिएकी छिन्, जुन चाहिँ अब मैले कतिको खुसी राख्न सक्छु जिन्दगीमा हेर्नै बाँकी छ होइन, अझै कति यात्रा गर्नु छ, खुसी नै छु।
तपाईँ कलाकार मान्छे कहिले काहीँ क्यारिकेचरहरू गर्नुहुन्छ गर्नुहुन्न घरमा चाहिँ?
किन नगर्नु, तर एउटा घरमा पनि गर्छु।
घरमा
घरमा आमालाई यिनलाई हँसाइरहेको हुन्छु मैले, उहाँहरू बारी खनिरहेको अवस्थामा। रमाइलो पक्ष के भने आमाको माइती मेरो मामा घर र उनको माइती सँगै हो, अनि जिस्काउँछु म दुवैजनालाई।
ए ससुराल जाँदा मामा घर पनि जानुहुन्छ?
एकदम नछिरे त फेरि मामाले ए ससुराले आयो भान्जा अन्त मामा घर चाहिँ आएन भन्नुहुन्छ, भनिरहेकै अवस्था नि हो, कतिपय क्षण भ्याइँदैन पनि होइन। अनि मामा घर छिर्दाखेरि चाहिँ सासु ससुराले चाहिँ ज्वाइँ साहब तल आएर यहाँ आउनुभयो भने हेर्नु त गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ यो नजिक। अब चाहिँ कसैले पनि मामा घर र त्यो ससुराली नजिक होइन, एकदम गाह्रो हुन्छ। मलाई चाहिँ के लागेको थियो भने अलिक भ्याली बाहिरै होस् जस्तो क्या, कहाँ गएको भने यहाँ ससुराली गइरहेको छ यार, कहिले आउँछ यार, 2 दिन लाग्छ, म पछि 30 मिनटमा पुगिन्छ, फ्याट्ट 30 मिनटमा आइन्छ, मजै आउँदैन क्या।
घर पनि एकै ठाउँमा, ससुराले पनि एउटै ठाउँमा होइन?
अनि यिनलाई पनि माइती जाऊ न तिमी, माइती जाऊ भने म जान्न, मलाई यहीँ ठिक छ भन्छन्, जान्नन् यी पनि के हो। आमा बुवालाई फोन गर्छिन्, त्यति साह्रो माइत त जान्नन्, किन हो।
ओके, के भनेर तपाईँ हँसाउनुहुन्छ आमा बुवालाई? अब अलिकति थोरै कसरी हँसाउनुहुन्छ?
अब मैले यिनी बेठाबाट एउटा सिकेको कलाकारिता के छ भने धतुरेले हेर्ने यो हेराइ त यिनको हेराइ हो
हजुर हजुर, उहाँको हेराइ त्यो चाहिँ
एकदम। उनको हेराइलाई मैले हाम्रो कुमार कटेल, मेरो गुरु कुमार कटेल, अर्जुन घिमिरेले पनि, उहाँहरूले पनि मामा यसरी हेर्नु न भन्नुहुन्छ होइन।
क्यारिकेचरमा राख्नुभयो।
अनि धतुरे बोल्दा बोल्दा त्यो आफसे आफ आउँछ यसरी हेर्ने, यो हेराइ चाहिँ उनी बेठाबाट ल्याएको मैले। अनि क्या जमानाका अब धेरै श्रृङ्खलाहरूमा उनको प्लट उनले पनि फुराउँछिन्, उनी र म बस्यौँ भने त अझ बेटर फुर्छ, तर उनको जिम्मेवारी मेरो जिम्मेवारी अलिक फरक छ। अनि फेरि हल्लाखल्ला भयो भने म सक्दिनँ, तर दुईजना हामी बस्यौँ भने चाहिँ राम्रो कमेडी बन्छ जस्तो लाग्छ।
तपाईँ अब सिरियलमा धेरै जसो अब कलाकारहरूलाई ल्याउनु भयो, धेरैको भविष्य पनि उज्जवल बनाइदिनु भएको छ होइन। अब भाउजू पनि यति राम्रो हुनुहुन्छ, उहाँलाई चाहिँ राख्नु भएको सक्दैन कुनै अहिले सिनहरूमा?
होइन, सिनमा चाहिँ राखेको छुइनँ, एउटा एपिसोडमा चाहिँ थम्बनेल राखेको छु होइन, थम्बनेलमा चाहिँ यिनलाई राखेको छु।
मोबाइल मात्रै चाहिँ किन?
होइन, कहिलेकाहीँ मेरो श्रीमतीलाई पनि देखाउँ जस्तो लाग्छ, कति अर्काको श्रीमतीलाई मात्रै देखाउनु होइन। अनि दोस्रो कुरो उनी त अब प्रड्युसरमै छन् नि, क्या जमानाको त अब सहनिर्मातै हुनुहुन्छ उहाँ।
स्क्रिप्ट लेख्नमा सहयोग भाउजूको पनि छ।
एकदम एकदम उहाँले बनाएका, उहाँले दिनुभएको प्लट होइन, उहाँ नै भने एकछिनलाई तिमी नै भन्छु म, उहाँ नै भन्छु होइन। कहिलेकाहीँ म्याडम दिइरहेको हुन्छु, मिस दिइरहेको हुन्छु, मेरो दिनी त्यो हुँदैन, कहिले तँ भनिरहेको हुन्छु। हामी एकदम क्लोज छौँ नि त होइन, श्रीमान श्रीमती भएपछि त अब सबै कुराहरू क्लोज नै हुन्छ। उहाँले दिएका प्लटहरू छ, त्यो श्राद्धवाला एपिसोड छ, क्या जमानामा खोजेर हेर्नुपर्छ, दिइरहेको हुन्छ उहाँले।
ए आइरहनुहुन्छ भने अब उहाँ भद्रगोलमा 1 एपिसोडदेखि अब 33 एपिसोडसम्म खेल्नु भएन, सबैभन्दा मन परेको कुनै सिन हजुरलाई याद छ?
होइन, सबै मनपर्छ, म उहाँको फ्यानै हो, सबै मनपर्छ मलाई उहाँको, यो नै भन्ने नै छैन, सबै
बरु मैले भद्रगोल छोडिसकेपछि चाहिँ उहाँले गाली गर्नुभएको थियो।
मलाई मन परेन।
साँच्चै यो अघि मैले पनि भनेको थिएँ, हाम्रो दर्शकहरू चाहिँ जान्न चाहनुहुन्छ तपाईँले भद्रगोल चाहिँ बिचमा आएर किन छोड्नुभयो? एक एपिसोडदेखि तपाईँ को सहयात्रा चाहिँ 33 एपिसोडमा गएर चाहिँ टुङ्ग्याउनु भएको थियो तपाईँले, अहिले फेरि जोडिदिए हुन्छ सकेको हुनेमा, किन छोड्नु भएको थियो त?
यस्तो भयो, हिजोको दिनमा मैले भद्रगोल छोड्दाखेरि पनि समयको माग हो मैले छोड्नुपर्ने, र आज म जोडिनु पर्ने समयको माग हो, यो दुइटै संयोग भन्नुपर्छ। भद्रगोल मलाई कसैले फोर्स गरेर कसैको एउटा उसले मैले छोडेको होइन, मलाई अझै सिक्नु थियो र विशेष गरेर मेरो रुचि डाइरेक्सनमा थियो। भद्रगोलमा रहँदाखेरि म कलाकारमा मात्रै सीमित रहन्थेँ र मैले चाहिँ के सोचेँ भने म डाइरेक्सन गर्छु, त्यसका लागि चाहिँ बरु म केही समय चाहिँ होल्ड बस्छु भनेर मैले आएर चाहिँ के जमाना निर्माण गरेर आफैले डाइरेक्सन गरेर कनिकुथी त्यहाँबाट सुरु गरेँ र आज एउटा पर्फेक्ट डाइरेक्टर भएँ।
त्यसका लागि पनि मैले भद्रगोललाई ग्याप गरेको हो, छोडेको चाहिँ होइन। र अहिले पनि समयले के माग गर्यो भन्दाखेरि बिचमा जसरी क्रिएटरको क्रिएसन चोरी भयो, जसरी भद्रगोल ब्रान्ड भनेको त पाँडे जिग्री धतुरे हो होइन। विशेष गरेर म त अब बिचैमा 33 भागमै छोडेँ, साथीहरूले त 4-5 वर्ष कन्टिन्युस त्यत्रो दुःख गर्नुभयो पाँडे जिग्री धतुरे के अरे चाहिँ टिमले, उहाँहरूलाई चाहिँ एउटा मिडियाहरूले चाहिँ एकदम अन्याय गरेको छ। त्यो अन्याय गरिसकेपछि जसरी एउटा भद्रगोल नाम राख्दाको अवस्थादेखिको मान्छे म होइन, चाहिँ एउटा भद्रगोल बनिसकेको, एउटा भद्रगोल बनाउने एउटा क्यारेक्टर र भद्रगोल जुन साथीहरूले सायद भद्रगोलमा उहाँहरू निरन्तर भइरहेका भए म धतुरे क्यारेक्टर यतै मात्रै गरिरहन्थेँ होइन। जब भद्रगोलबाट उहाँहरूलाई चाहिँ एउटा हट्ने स्थिति सृजना गरिदियो मिडियाहरूले, हट्नुपर्ने स्थिति उहाँहरूको आफ्नो चाहिँ क्रिएसनलाई चाहिँ सोमदिताले यो चाहिँ एकदम यसलाई चाहिँ लुटेकै भन्नुपर्छ, एउटा अन्याय नै गरेको हो, मिडियामा यसो गर्नै मिल्दैन गरेको, त्यो मैले सहन नसकेर मैले साथीहरूलाई भने ठिक छ अब तपाईँहरूले गर्ने नयाँमा म धतुरे पात्र आएर गर्छु भनेर मैले प्रस्ताव राखेँ अर्जुन घिमिरेलाई। दुवैजनाले स्वीकार गर्नुभयो, हामी सँगै मिलेर गरौँ भन्नुभयो। र आज हामीलाई के लागेको छ भने हामी सुरुवातका दिनमा छौँ, दुई भाग गयो सकिगयो नि, दर्शकले एकदम मन पराइदिनु भएको छ। अस्तिको भाग पनि ट्रेनिङमा आइरहेको छ, सुरुको भाग पनि ट्रेनिङमा आइरहेको छ, ट्रेनिङभन्दा पनि धेरैभन्दा धेरै दर्शकले मन पराउनु भएको छ। र चाहिँ एउटा नेपालको कमेडी जगतमा एउटा नयाँ आयाम लिएर आएको छ सकिगोनीले, अझै थप ऊर्जा दिएको छ हामी सबैलाई र पुरानो टिम एक भएको छ।
हजुर, पक्कै पनि खुसी कुरा हो यो। भद्रगोल चाहिँ भद्रगोलै भएर चाहिँ टुङ्गिँदाखेरि चाहिँ यतैकता हाम्रो दर्शकहरू पनि एकदमै दुखी हुनुहुन्थ्यो र हेर्दै नहेर्ने भन्ने जस्तो कुराहरू पनि आइरहेको थियो। अब भद्रगोलको टिमलाई चाहिँ फेरि पनि अब सकिगोमा चाहिँ जोडिएको छ र सकिगोनी पनि एकदमै राम्रो बनेको छ। उही टिम त्यस्तै किसिमको एकदमै रमाइलो छ होइन, एकदमै रुचाइदिनु भएको छ। र अहिले चाहिँ सकिगोमा चाहिँ तपाईँ चाहिँ धतुरुकै रोलमा हुनुहुन्छ र तपाईँ माकुरी, सरी म्याकुरी के छ माकुरी, हजुर,
माकुरीसँग मैले यो दोस्रो भागमा उहाँसँग मेरो सिन थियो, त्यही थियो।
उहाँलाई फकाउनतर्फ लाग्नु भएको छ पैसाको बिटो फ्यालेर। यो सिन हेरिरहँदा तपाईँलाई चाहिँ कतिको जेलस भयो मनमा?
यो त एउटा काम गर्ने ठाउँ हो होइन, एउटा काम गर्ने ठाउँ हो। पारिवारिक भने फ्यामिली भने त छुट्टै छँदैछ नि, एउटा त्यो त काम गरेर उ गर्ने ठाउँ हो, कलाकारिता हो।
त्यही पनि अब यो त पर्दा लाइफ हो भन्दा थाहा पाउँदा थाहा पाउँदै पनि हेरिरहँदाखेरि अलिकति पिन्च त पर्छ होला नि मनमा।
होइन त्यो त पर्छ जस्तो लाग्छ मलाई
होइन त्यस्तो।
सँगै बसेर हेर्नुहुन्छ
होइन। अहिले त माकुरीसँगको कुरो भयो, म अरू राम्रा केटीहरूसँग नि खेल्छु नि त बेला बेलामा, मलाई नि इन्ट्रेस्ट लाग्छ। अब यो बुढो भनेर बुढै मात्रै भइरहँदा त हुँदैन, अब कहिलेकाहीँ तपाईँसँग नि खेल्न मन लाग्ला, उहाँसँग नि खेल्न मन लाग्ला, हाम्रो एलिसाजीसँग पनि होइन।
नयाँ सहयोग दिनु।
त्यो भएको भएर अब कलाकारिता हो, यो कलाकारिताको दुनियाँमा अब कतिजनाका श्रीमान हुन्छ, कतिजनाको छोरा हुन्छ, त्यो त एउटा जीवनमा आउने एउटा त्यो कथाले माग्ने, कथाले माग्दाखेरि त अब दिनुपर्ने अवस्था नि त होइन। अब माकुरीसँगको चाहिँ मलाई एउटा मैले पाँडेलाई भनेको थिएँ, ए पाँडे यो गाउँकी एउटी पुकुली मुलाई मन पर्यो भनेपछि पाँडेले पुकुली मन पर्यो को त्यो गर्छ पाँडेले। अनि त्यसपछि माकुरी मलाई थाहा थिएन कथा, म किनभने खोटाङ सुटिङमा गएको थिएँ, म खोटाङ सकेर हतार हतार सकिगुनीको सुटिङमा आउनुपर्ने थियो।
हजुर,
एकदम यो गएको 15-20 दिनदेखि म लास्टै बिजी छु, दुईवटा प्रोजेक्ट भयो, एकतिर सबै नेतृत्व आफूले गर्नु परेको अवस्था, अर्कोतिर साथीहरूले नेतृत्व गरे पनि जिम्मेवारी उत्तिकै एउटा कलाकारको जिम्मेवारी एकै सिन भए पनि चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। त्यो निभाउनको लागि म हतार हतारमा उताको प्रोग्रामलाई छोट्याएर आएँ। आएपछि पछि थाहा भयो माकुरीसँगको एउटा म्यासेज ओरिएन्टेड अत्यन्त राम्रो र मार्मिक कथा थिएन होइन।
स्क्रिप्ट हेरिसक्नु भएको थिएन पहिले?
यस्तो छ, स्क्रिप्ट हेर्न त भ्याइँदैन, किनभने फिल्म जस्तो सिरियल हुँदैन, हामीले छोटो समयमा गर्नुपर्ने हुन्छ, हेरेर साध्य पनि राख्दैन। र अब फेरि म नयाँ कलाकार पनि त होइन, अब त्यत्रो वर्ष बिताइसकेँ, स्क्रिप्ट हेरिरहनुपर्छ भन्ने छैन, थिम बुझेर डायलग दिइसकेपछि त डेलिभर भइहाल्छ।
हजुर, ओके, एक दुईवटा डायलग भनिदिनु त। भद्रगोलमा तपाईँले पहिले पनि गरिसक्नु भएको छ र अहिले सकिगोमा त भर्खर 2 एपिसोड भयो, 2 एपिसोडमा चाहिँ तपाईँलाई देखाउनु भएको छैन। पहिले पहिलेको सिनहरूमा बोलेको कुनै डायलगहरू भनिदिनु दुई चारवटा भाउजूलाई हेरेर।
दुःख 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 कति दुःख गर्न लेख्या रहेछ जिन्दगीमा के रे। उ बेला बाउले भन्थे मुइला राम्रोसँग पढ, राम्रोसँग पढ, थुक्क मु पढ्न सके भए कि डाक्टर साहब, कि पाइलट साहब, कि मास्टर साहब, कि हलदार साहब हुँदै नभए पनि क्लिन्डर साहब त पक्कै हुन्थे के रे मु। यो हो, यो चाहिँ पुरानो, यो सिस्नो पानीदेखिकै यो डायलग खुब मन पराउन्थ्यो दर्शकले, अहिले बिचमा छैन त्यो डायलगहरू।
बाबाले पनि मजाले हाँस्नुभयो।
र मैले क्या जमानामा धतुरे गरिरहँदा पनि ती डायलगहरू आइराखेको अवस्था थियो। अब नयाँ ढङ्गले हामी जोडिएका छौँ, पुराना दिनमा साथीहरूले ल्याउनुहुन्छ होला।
ओके, तपाईँले अघि नै अफिसमा कुरा गर्दाखेरि क्या जमाना भन्ने सिरियलमा चाहिँ तपाईँले जडियाको जस्तो एक्टिङ गर्छु भन्नुभयो।
अहिले चाहिँ मैले अब यतापट्टि आएर धतुरे क्यारेक्टर, किनभने धतुरे आफ्नो घर फर्केको छ यतिखेर र बाबुआमा भेटमा फर्केको छ। बाबुआमा चाहिँ कुमार कटेल र अर्जुन घिमिरे हुनुहुन्छ। फेरि दुइटै केटा केटा कसरी बाबुआमा भनेर भन्नुहोला, किनभने नेपाली कमेडी सिरियलको इतिहासमा एउटा perfect script writer Kumar Katel जो आमा र एउटा पर्फेक्ट डाइरेक्टर अर्जुन घिमिरे, र दुवैजना उहाँहरू स्क्रिप्ट राइटर पनि हो, पोख्त एउटा राम्रो, उहाँहरूकै हेरेर उहाँहरूले सिकाएको बाटो सिकेर म पनि डाइरेक्टर भए हुँ, मलाई पनि उहाँहरूकै प्रेरणाले भए हुँ। त्यो भएको हुनाले म घर फर्केको छु। र अब घर फर्किने बित्तिकै म मेरो पुरानो घरमा गएँ, तर यतापट्टि क्या जमाना आए पनि त अरू कलाकारहरूको घर हो, त्यसमा पनि त मैले एउटा पात्रको भूमिका गर्नुपर्छ भनेर पहिल्यैदेखि मैले एउटा आफूले निर्माण गरेको क्यारेक्टर झ्यामलाल, जो चाहिँ बौद्धिक जड्या होइन, हजुरले मलाई जड्या भन्नुहोस् त, जड्या होइन, बौद्धिक जड्या।
जडिया।
हेर्नुहोस्, अब हामी जाँड खाइसकेपछि स्वास्नी कुट्नुहुन्न, छोरछोरीलाई लात्ताले हान्नुहुन्न, मजाले बिहान बेलुका ट्याममा भात खानुपर्छ। अनि जड्या चाहिँ घुट्काइरहेको छ क्या, कस्तो जड्या भने एकदम सबैलाई जनचेतना दिने जड्या क्या, आफू चाहिँ टन्न जाँड खाएर। अब मैले खासमा यो जाँड खाएको किन भन्दाखेरि गाउँमा अरूले रोजगार पाउँछन् भनेर हो। अब कसैले जाँड बनाउने रोजगार पायो, कसैले मकै सकै कोदो बेच्ने रोजगार पायो होइन, उनीहरूको छोरछोरीले स्कुल पढ्न पायो मैले पैसाले भन्ने यो टाइपको क्यारेक्टर हो।
त्यो जडियाको क्यारेक्टर गरिरहँदाखेरि त्यो रियल रक्सी चाहिँ खाइन्छ कि खाइँदैन कहिले?
खाइँदैन खाइँदैन, म त फिटै भएर गर्छु नि त।
खाइँदैन।
म यस्तो फिट हुन्छु कि कतिपय ठाउँमा मैले आज पनि एउटा इन्टरभ्यूमा लगभग फिटैको अवस्थामा गरेँ, ल त्यहाँ टेक्निसियन साथीहरू झुक्किनु भयो होइन। म आफू चाहिँ म वास्तवमा मेरो जन्म चाहिँ कलाकारिताका लागि भएको जस्तो लाग्छ क्या, खाने चान्स नै हुँदैन।
उहाँले रियल लाइफमा कहिले घरमा खाएर त्यसरी आउनुभएको छ कि छैन कहिले?
उहाँ अब मिडियाको मान्छे, कहिलेकाहीँ खानु त्यो अलिअलि त्यो बेग्लै कुरा, तर त्यस्तो खाने भनेर त्यस्तो त हुन्न कहिले।
ओके, आज पारिवारिक कुराकानी पनि भइरहेको छ र आज केही दाइले सुधार्नुपर्ने कुराहरू केही छन्?
यो चाहिँ भन्दै त
कुरै नबुझी झडङ्ग रिसाउनु पाइन्न।
पाइँदैन। एक अनि अर्को
अरू त छैन खासै, सम्झेर भन्नु पर्ला पछि।
छैन? सपिङको कुराहरूमा केही छ सुधार्नु?
होइन, कुरै नबुझी झडङ्ग रिसाउन पाइँदैन भन्दा पनि कुरा बुझाउने चान्स दिनुपर्छ
यो कुरा पनि सही हो।
होइन।
उहाँभन्दा चाँडो म रिसाउँछु, अनि मलाई रिस उठेपछि म बोल्दै बोल्दिनँ, अनि नबोलेपछि सकिहाल्यो, नबोलेपछि सकिहाल्यो।
होइन, उहाँको यहाँ टुप्पैमै छ रिस होइन,
मैले पनि सुधार्नुपर्छ, म रिसाउँछु त्यो बेग्लै कुरा होइन, तर उहाँको पनि बानी चाहिँ कुरै नबुझिकन झडङ्ग रिसाउनु त पाइन्न नि त।
हो, सही कुरा हो। अरू केही
होइन, के भन्दाखेरि म चाहिँ अब फ्यामिलीमा बसेको होइन, पारिवारिक बुवा आमा हुनुहुन्छ, बच्चा बच्ची छन्, घरमा काम छुट्टै छ नि त होइन। अनि त्यो अवस्थामा गाह्रो सबैलाई हुन्छ, गाह्रो काम भन्ने सबैको हुन्छ नि त। भने बेला भनेको कुरो टक्क नभए चाहिँ रिसाउने काम त्यो चाहिँ होइन नि त, त्यो बुझ्नु
कहाँ त्यसो गर्न पाइयो त परिस्थिति?
टक्क हुनु पर्यो त, एउटा पर्फेक्ट नारी हुनुपर्छ भन्ने मेरो भनाइ हो।
परिस्थिति अनुसारको कुरा हुनु पऱ्यो क्या, परिस्थिति अनुसारको कुरा हुनु पऱ्यो क्या।
म उनलाई एउटा तिखार्न चाहन्छु क्या, त्यो मेरो रिस भनेको उनलाई तिखार्न खोजेको हो क्या मैले,
रिसमा पनि माया छ।
एकदम एकदमै एकदम मैले तिखार्नै खोजेको हो।
अनि तपाईँले चाहिँ कुनै उहाँले चाहिँ सुधार्नुपर्ने कुनै कुरा छ?
उहाँ यस्तो छ, अब वैचारिक रूपले म भौतिक द्वन्द्ववाद पढेको मान्छे होइन, भौतिक विचारधारा पढेको मान्छे चाहिँ अब विशेष गरी जातीय छुवाछुत अन्त्य हुनुपर्छ भन्नेदेखि लिएर हिजो समाजमा भएका लैङ्गिक विभेदता, क्षेत्रीय विभेदका विरुद्ध लडेको मान्छे। मेरो बुझाइ र उनको बुझाइमा त अलिक फरक त छँदैछ होइन, मभन्दा धेरै कान्छी एक त, दोस्रो कुरो मेरो जति सङ्घर्ष त छैन नि। अनि मैले भनेको कुरा घुमाएर बुझ्नुभन्दा पनि सिधा बुझिदियो भने राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। सुधार्नु पर्ने कुरा त्यति हो।
माया गरेर के नामले बोलाउनुहुन्छ उहाँलाई?
काली भन्छु
काली भन्नुहुन्छ।
उहाँको नाम, उहाँले राख्ने नाम त कैयौँ सयौँ छ।
हो, के के छ भनिदिनुहोस् न।
म, हजार नाम
ए उहाँले त जे पनि भन्नुहुन्छ, मखमली, कान्छी, जे पनि भन्नुहुन्छ उहाँले, नाम त कति भन्नुहुन्छ
के के भन्नुहुन्छ?
नाम धेरै हुन्छ मेरो
त। अहिले बरु अलिक कम भएको छ, पहिला पहिला त झन् त्यो भेटेपछि नै नाम चेन्ज भइरहन्थ्यो है।
होइन।
अहिले चाहिँ अलि उहाँको
अहिले म्याडम
झोकिनुहुन्न? अनि यसरी नाम चेन्ज गरिरहँदा झोकिनुहुन्न?
जिम्मेवारी, आफ्नो मान्छेको आवाज आफ्नोमा आइहाल्छ नि।
होइन, अहिले त म्याडम भन्छु अब, किनभने धेरैतिर म्याडमै म्याडमहरूसँग काम गरिरहेको अवस्था हुन्छ। हिजो आज मिस म्याडम नै भन्ने गरेको छु म।
ए ओके, तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँलाई माया गरेर बोलाउने नाम केही छ घरमा?
छैन बुढो बुढो
यिनले जहिले बुढो भन्छन् त्यति हो, बुढो भन्दा भन्दै दारी कपाल सब फुलिसक्यो।
त्यही भएर बुढो अब ह्यान्डसम भन्छु क्या हो।
साँच्चीकै बुढो भइसक्नु अब त, लाइफ ड्यामेज हुन लागिसक्यो अब।
होइन, बुढै भनेर ठिक लाग्छ, किन बुढीले बुढै भन्दा ठिक लाग्छ क्या, बुढीको बुढो बुढोको बुढी होइन।
तपाईँलाई कहिले काहीँ इम्प्रेस पार्नको लागि के गर्नुहुन्छ भाउजूले? गीतहरू गाउने?
होइन, यिनलाई त्यस्तो छैन। बिस्तारै अहिले चाहिँ स्क्रिप्टमा ध्यान दिन थालेँ मैले नै गराउँछु, तिमीले मलाई हेल्प गरिदेऊ न, म एक्लो भएँ कि आज जमानामा एउटा टिमवर्क भएन मेरो भन्छु होइन। त्यस्तो त्यहाँ बिस्तारै अब अझै बच्चाहरू हुर्किँदै गएपछि त बिस्तारै यिनी केही गर्छिन्। एउटा स्क्रिप्टमा चाहिँ यिनको राम्रो नलेज छ। र अब अन्य कुराहरू गीत गाउने गर्ने चाहिँ घाँसे गीत त गाउँछिन् होला यिनी, तर मैले खासै सुन्न पाएको छैन।
गाउँदिनँ मलाई गीत गाउनु आउँदैन,
गाउँछिन्, भोइस त एकदमै राम्रो छ, गाइदिनु पऱ्यो नि मजाले होइन।
गाउनुहुन्छ, गाइदिनु त आज दाइको लागि एउटा सानो गाइदिनु।
अनि तिमीलाई आफ्नो एउटा कसैको गीत गाइदिउँ,
मलाई गीतै आउन्न,
ल तपाईँ रिक्वेस्ट गर्नु त धतुरे बनेर उहाँलाई बुढी लिएर ल
एउटा गीत गाइदेऊ न सानो, कस्तो सुनु सुनु लागिरहेछ।
गीतै आउन्न हो मलाई,
You will try गरेर के आउँदैन ल त,
ल गाइदिनुहोस् एउटा गीत चाहिँ मजाले।
मलाई बिर्सेँ।
आउने गीत कुन थाहा होला नि त, आफ्नो नजिकको मान्छे भइसकेपछि हरेक कुरा थाहा हुन्छ तपाईँलाई पनि।
तिमीलाई मनपर्ने गीत हुन्छ नि,
म जे नि गाइरहेको हुन्छु, गाइरहेको हुन्छु, फेरि बिर्सिरहेको हुन्छु।
ल त गाउँ त। अनि तिमीलाई एउटा आउने हुन्छ नि, एउटा यो गाउँदाखेरि चाहिँ मेरो बुढोलाई हुन्छ भन्ने लागेको गाइदेऊ नि त।
अझसम्म तपाईँले I love you भन्नुभएको छ कि छैन भाउजूलाई?
कसलाई हे love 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 you कतिचोटि हुन्छ हुन्छ नि। मैले वास्तवमा भन्नुपर्दा म अलिकति व्यस्तता 1-2 वर्ष मैले अलिकति परिवारलाई ध्यान दिन पाएको छैन होइन यो पिरियडमा, नत्र भने हाम्रो लभ चाहिँ भर्खर पर्दैछ।
ए ओके, बुढेसकालको माया हुन त बुढेसकाल सकेको छैन होइन, मैले बुढेसकाल भनेर सक्दैन कि मलाई।
We are in love होइन, छैन ठिकै छ, यस्तै छ।
Okay,
We are in love now, चाहिँ हामी एकदम लभमा छौँ।
माया चाहिँ पहिलेको भन्दा अहिले अलिक झ्याङ्गिएको छ भनौँ।
अलि झाँगिएको छ, अब माया फक्रेर दुईवटा चल्ला निक्लेका छन् होइन, त्यही छ।
चल्लालाई चाहिँ कस्तो बनाउने विचार छ चल्लाहरूलाई चाहिँ?
अब बच्चाहरूले त अनेक भन्छन् सानो अवस्थामा, अब पढ्दैछन्। जस बच्चाहरू अब मेरोभन्दा पनि पहिलो पाठशालाको टिचर त उहाँ हुनुहुन्छ, घरमा विशेष उहाँ नै हुनुहुन्छ। उहाँले नै तपाईँको चाहिँ स्कुलिङ राम्रो गर्नुभएको छ। मेरो फुच्ची पनि अहिलेसम्म स्कुल टप हो, बाबुको पनि अहिले पढाइ अलिक सुधारिएको छ, राम्रो छ, दुइटै बच्चाको राम्रो छ, दुवैजना एकदम ज्ञानी छन् भनेको कुराहरू मान्ने।
भनेपछि पढाइ राम्रो छ उहाँको।
मैले हुन त आफ्नो छोरछोरी सबैलाई राम्रो लाग्छ, तर म अन्त ठाउँमा पनि जान्छु, अरूको पनि हेर्छु, बाबाआमाले छोरा छोरीलाई गर्ने बिहेभ पनि हेर्छु। झडङ्ग रिसाउने हामीले अहिलेसम्म एक चड्कन हानेका छैनौँ।
ओके
उहाँले कहिलेकाहीँ पाटापुट्ट पार्नुहुन्छ अलिकति चकचक गर्दाखेरि
ओके भाउजू, हामी कार्यक्रमको एकदम अन्त्यतिर छौँ, तपाईँ गीत सम्झँदै गर्नु होला। तपाईँको गीतबाट चाहिँ आजको हाम्रो कार्यक्रमको अन्त्य हुनेछ। र दाइलाई त्योभन्दा अगाडि एउटा क्वेसन गरिहाल्छु। तपाईँले भद्रगोलमा लामो समयसम्म काम गर्नुभयो सहकार्य गरेर, र तपाईँले पाँडेको चाहिँ छिमेकी भएर खेल्नु भएको थियो के अरे होइन? के छ म्यासेज उहाँको लागि? तपाईँ एज अ सिपी पुडासैन मात्र नभएर चाहिँ आज तपाईँ धतुरे बनेर चाहिँ उहाँलाई के सन्देश? हिजो कि अस्ति भर्खर मात्र उहाँको बर्थडे पनि थियो।
पाँडेलाई ए पाँडे, अब सक्की गोनीलाई 500 भाग पुर्याउनु पर्यो, कुमार कटेललाई भन्दैन।
हजुर।
मेरो सन्देश यति हो।
ओके ल ठिक छ, त्यसो भए ल भाउजू सम्झिनु भयो गीत?
तिमी बिनाको जीवन सोच्नसम्म नि म सक्दिनँ, तिमी बिनाको जीवन
फेरि तिमी बिनाको जीवन।
सोच्नसम्म नि म सक्दिनँ।
Thank you.
यति भए पनि गाइदिनु भएको सुन्नु। ओके, चाडपर्व एकदमै नजिक नजिक आइरहेको छ। चाडपर्वले चाहिँ तपाईँहरूको जीवनमा कतिको मान्यता राख्छ?
एकदमै एकदमै लाग्छ मलाई, हामीलाई भन्दा नि विशेष बच्चाहरूलाई सपिङहरू भइरहेको छ। आज पनि सपिङकैमै छिन् यिनी, अझ मसँग सपिङ जानै बाँकी छ होइन, यिनी पनि बच्चै छिन् जस्तो लाग्छ मलाई।
बच्चा भन्दा नि मलाई नै रमाइलो लाग्छ। म त वास्तवमा भन्ने हो भने मलाई त आफै छोरीभन्दा पनि सानै छु कि जस्तो लाग्छ कि।
ए
लगभग छोरी त यिनी जत्रै उनलाई खास उहाँहरूको फ्यामिलीमा त हाइट कसैको पनि छैन,
होइन, म चाहिँ
ओके, यसपालिको दसैँ कसरी मनाउनुहुन्छ?
पुड्के फ्यामिली हो।
यसपालिको दसैँ कसरी मनाउनुहुन्छ?
यसपालि दसैँ यस्तो छ, हाम्रो यसपालि दसैँ के छ भन्दाखेरि हामी फुलपाती, अष्टमी, नवमी र दशमी हामी सँगै हुन्छौँ। दशमीको भोलिपल्ट बुवा मम्मी अमेरिका जाँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि सपिङ भइरहेको छ, उता ज्वाइँ बहिनीहरूको लागि पनि सपिङ भइरहेको छ। हामीलाई रमाइलो छ यसपालि दसैँ, तर पानीले अलिकति डिस्टर्ब गर्ला जस्तो लागिरहेको छ। अब पहिला पहिला भए चाहिँ दसैँको बेलामा धान काट्ने हुन्थ्यो, अहिले खेत जति सबै भाडामा दिइएको छ। धान काट्ने थियो एउटा खेत खोलाले लैहाल्यो, मनारा खोलाले लग्यो, त्यो खेत लगेको भएर बुवा बिरामी पनि हुनुभयो। अब बुवाले एकदम मिहिनेत गर्नुहुन्छ। मेरो बुवा अहिले पनि 76 वर्षमा कोदाली नै चलाउनुहुन्छ। हामी नितान्त किसान, मैले भने नि, मैले पेसा अहिले म कलाकारितामा आएँ, यिनी अझै गृहिणी नै छिन्, किसानै छिन् होइन। दाइ पनि अब जागिर खानुभयो, तर भाउजू पनि किसानै हुनुहुन्छ, हामी किसानै गर्दैछौँ। त्यो भएको हुनाले दसैँ त हामी एकदम हर्षोल्लासपूर्वक अब घुम्न जाने भन्ने पानी कतै आएन भने एक दिन फ्यामिलीसँग घुम्ने भन्ने छ, नत्र भने के छ भने यो बिचमा भरेभोलिबाट सुटिङ सुरु छ सकी गोनीको, र त्यसपछि क्या जमाना आएको म एडिटिङमा बस्नु छ। वास्तवमा भन्नुपर्दा कलाकारलाई दसैँमा चाहिँ खासै फुर्सद हुँदैन, एकदम हाम्रो तिहार नै हुन्छ।
तपाईँ अघि दसैँ चाडपर्वको कुरा गर्दाखेरि एकदमै जस स्माइलिङ देखिरहेको थिएँ तपाईँको मुहारमा, के कुरा सम्झिरहनु भएको थियो दसैँ?
अहिले अनि खासै त्यस्तो होइन, म यस्तै नै हो। तर के हुन्छ भने दसैँको बेला भएपछि बच्चा बच्चीसँगै हुन्छन्, बिदा हुन्छ उनीहरूलाई नि, उहाँको टाइम मिल्यो भने घुम्न जान चाहिँ रमाइलो लाग्छ कि, त्यो मात्र हो, रमाइलो लाग्छ।
ए ओके, दसैँको शुभकामना छ यहाँहरू दुवैजनालाई, यहाँको परिवारलाई, अनि त्यसपछि तपाईँहरूको पनि शुभकामना के छ दर्शकहरूको निम्ति?
एकदम हामी मेरा प्यारा दर्शकहरूलाई सर्वप्रथम हामी दुवैजना नमस्ते गर्न चाहन्छौँ र यहाँहरूले दसैँमा आफ्नो गच्छे अनुसारले दसैँ मनाउनु होला, तडक भडक नगर्नु होला, दसैँलाई दसैँको रूपमा मनाउनु होला, दशाको रूपमा नमनाउनु होला। देखासेखीले गर्दाखेरि घर खेत उडेका घटनाहरू छन्, कसैले पनि जुवा खेलेर श्रीमती हारेको सुन्न नपरोस्, बालबच्चा हारेको सुन्न नपरोस्, खेतबारी लिलाम भएको सुन्न नपरोस्। र हिजोको दिनमा जसरी हामी हिन्दूहरूले मात्र नभइकन संसारभरका नेपालीहरूले जुन दसैँलाई एउटा मनाउने चलन छ त्यसलाई एउटा रीतपूर्वक नियमपूर्वक बसेर दसैँलाई मनाउँ भन्दै सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र क्या जमाना आ लगायत सकी गोनी परिवारको तर्फबाट पनि म ह्याप्पी दसैँ भन्न चाहन्छु।
हस्, thank you so much यहाँहरू दुवैजनालाई। लास्टमा एउटा क्यारिकेचर केहीबाट रमाइलो गर्दै छुट्यौँ।
लास्टमा क्यारिकेचर गरौँ कि केही गीत गाउँ कि क्या राम्रो,
गीत गाउनुहोस् हुन्छ।
कुन गीत गाउँ? मलाई अफरै गरिदिँदा हुन्छ नि यो गा भनेर। मैले के गाउने अहिले हाम्रो सकी गोनीको गीत जीवन बाँचुन्जेलीलाई नि हो लाई हो, अहिले कण्ठ भइसकेको छैन गीत, किनभने दुई भाग आयो।
भद्रगोलकै गीत गाइदिनु न त। सकी बनेको हुन्छ।
मैले गीतलाई ध्यान आज त तपाईँहरू आउनुभन्दा अगाडि म गीत कण्ठ गर्दै थिएँ, फेरि फ्याट्ट बिर्सेँ। खास त्यसको एकदम राम्रो छ, मार्मिक छ, एकदम राम्रो छ। पहिला भद्रगोल पनि मेरो भान्जा प्रकाश घिमिरे जो अर्जुन मेरो भान्जा पर्नुहुन्छ, उहाँको दाइले लेख्नु भएको थियो। अहिलेको राम्रो भद्रगोलको, त्यो भद्रगोलको पनि अहिले नसुनाउँ जस्तो लाग्यो, किनभने जो सृजना गर्ने स्रष्टाले त्यो घरमा बस्न पाएनन् मिडियाको कारणले, त्यो पनि छैन।
ओके, भद्रगोलै सुनाउनु न त त्यसो।
के चाहिँ सुनाउँ त एउटा
हो दसैँ आयो।
दसैँको भन्दा पनि मलाई अलिकति, म त अलिक सिरियस गीत मन पराउने मान्छे क्या, फेरि कमेडी मान्छे नि त्यो भयो होइन।
ए भनेपछि तिमी बिनाको जीवनमा सोच्न पनि सक्दिनँ त्यही हो।
अब भुलु भुलु लाग्यो मलाई सपनी नै, निको लाग्दैन विपनी हो, निको लाग्दैन विपनी, रात दिन आँखा मेरा। के बिर्सेँ, मलाई अरुण थापा त एकदमै मनपर्छ।
एकदम मिठो गाउनुहुन्छ।
मैले गीत पनि गाएको छु एउटा, तिमी छम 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 छमी, तिमी छम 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 छमी नाचिदेऊ, म तिन गिन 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 मादल
सुनिहालौँ न त्यसो।
मादल बजाउला
गन। मैले बिर्सेँ है आफैले गाएको गीत। तिमी तर र र र र ताली बजाइदेऊ म छ युट्युबमा छ।
ताली बजाइदेऊ।
मैले एउटै गीत गाएको थिएँ, आफैले मोडलिङ गरेको थिएँ, आफैले डाइरेक्सन गरेको थिएँ होइन। अब म मोडल भनेपछि सकिएन, म मोडल भनेपछि सकिगयो नि होइन।
सकिगयो नि, सकिगयो नि।
त्यही भएर दर्शकहरूलाई म जहाँ जाँदा एउटा के भन्न चाहन्छु भने यहाँहरूले वास्तवमा नेपाली टिपिकल कमेडी सिरियल सकिगयो नि आएको छ, त्यसलाई खोजेर कुरेर व्रत बसेर हेरिदिनु होला भन्दै,
प्रतिक्रिया पनि दिनु होला।
साथै लाइक कमेन्ट सेयर र तपाईँहरूको उचित सल्लाह सुझावको चाहिँ हामी प्रतीक्षामा छौँ। र विशेष गरेर यहाँहरूले धतुरे पात्रलाई कसरी सुधार्न सकिन्छ, कसरी लिएर जान सकिन्छ त्यो कमेन्ट पनि गर्दै गर्नुहोला भन्न चाहन्छु।
Okay, thank you so much दाइ, हामीलाई व्यस्त समय दिनुभएको छ। Thank
एकदम धन्यवाद तपाईँहरूलाई पनि। तपाईँ हजुरको नाम पूजा श्रेष्ठ र मेरो बहिनी एलिसालाई, एलिसा बहिनी, मेरो हिरोनी बहिनी एलिसालाई क्यामेरा पछाडि भए पनि दुवैजना हिरोनी हुनुहुन्छ तपाईँहरूलाई। र क्यानाडा नेपाल.com जो पुरानो एउटा अनलाइन छ, मुरी मुरी धन्यवाद तथा दसैँको शुभकामना दिन चाहन्छु। यहाँहरूको उत्तर उत्तर प्रगतिका साथै चाँडोभन्दा चाँडो यहाँहरूको घर जम्मा होस् भन्न चाहन्छु।
कडा आयो दाइ, सबैले यस्तै आशीर्वाद दिनुहुन्छ। यसपालि चाहिँ के होला जस्तो छ?
होइन, सिउँदो खाली देखिसकेपछि दुईवटा हुन्छ, यतापट्टि सिउँदो खाली नभएको भए त यतापट्टि हेरिन्थ्यो होइन होइन। त्यही भएर यतापट्टि सिउँदो भरिसक्यो भएर त्यतापट्टि पनि भरियोस् र त्यो सौभाग्यशाली पुरुष चाँडोभन्दा चाँडो देख्न पाइयोस्। दुइटै बहिनीहरूलाई त्यो शुभकामना मेरो।
हस्, thank you so much दाइ, आशीर्वाद लागोस्।
हस् हस् नमस्ते। हस् हस् नमस्ते।
नहाने तुरतुरे धारो माया लाउने गौरीको कोलधारो। गुन्दुङ झिल्काएको लेले चाँदका लोटा। हाम्रो घरमा त करुवा छ करुवा, भोलि त करुवा लिएर जाने हो, रक्सी खाने हो। ए यो को उठ उठ, को मान्छे हो यो? बस, मेरो बुढी हो यो, मेरो बुढी कि तरुनी हो? पहिला त तरुनी थिए, अहिले बुढी भए। यो त मेरो यो झोपेको क्यारेक्टर हो क्या, झोपे is the best. यसको नाम चाहिँ झ्यामलाल शर्मा हो। कुरो बुझ्नु भएन होइन? कुरो बुझ्दैन कुखुरो के भने जस्तो, कुरो बुझ्दैन कुखुरो के गर्दैन भने जस्तो के यही गरेर दाँत देखाएर छोप्नुहोस् त।
नयाँ
लिपस्टिक कसको मागेर लाए जस्तो छ।
आयो हजुर।
जब तक जिन्दा तब तक परिन्दा, थाहा छ कि छैन? जब तक जिन्दा तब तक परिन्दा। मुया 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 मुयामा पागल भएपछि जे पनि गर्न पर्दो रहेछ जिन्दगीमा के रे। हुँदा हुँदा श्रीमतीको लिपस्टिक पनि किन्न हिँड्नु पर्ने भो। त्यहाँ बसेर पतर पतर नबोल बुङ्गो, अहिले झट्टीले हान्न पक्लक्कै पारिदिन्छु म। आमा मामा, यिनको गालामा कस्तो डिम्पल परेको हेरेरै मर्छु कि क्या हो।